म बस्न आउँदाखेरि जब हामी सक्दोसम्म बुद्धिस्ट बन्ने कोसिस गर्ने त्रिरत्नको शरण चाहिँ लिनुपर्ने हुन्छ। त्यो हामी अब सँगै एकचोटि त्रिरत्नको शरण चाहिँ शब्दभित्र लिने कोसिस गरौँ। Om Buddham Sharanam Gacchami, Dhammam Sharanam Gacchami, Sangham Sharanam Gacchami, Buddham Sharanam Gacchami, Dhammam Sharanam Gacchami, Sangham Sharanam Gacchami, Buddham Sharanam Gacchami, Dhammam Sharanam Gacchami, Sangham Sharanam Gacchami. Sangye Chödang Tsoje Chonam Chanchu Bardo Dani Daji Jenso Yebe Sonam Lola Penze Sangye Show Sangye Chödang Tsoje Chanchu Bardo Dani Jenso Yebe Sonam Lola Sangye Chödang Tsoje Chanchu Bardo Dani Daji Jenso Yebe Lola Penze Sangye त्रिरत्न र गुरुवर्गलाई भोग वन्दना गर्न साथै अनि आफ्नो गाउँठाउँबाट आउनु भएको यो मानव न्युनेको कार्यक्रम उपस्थित हुनु आखिर मेमा दिदी दाइ दाजु बहिनी भाइहरू सबैलाई नमस्ते ठेउला। अनि न्युने राम्रो होस् भन्ने कामना साथ हामी अब न्युनेको विषयमा के चर्चा गर्नेछौँ। अब कतिपय न्युने फर्स्टचोटि पनि हुनसक्छ, अब कतिपय चाहिँ अब मनमा पहिले पनि बसेको हुनसक्छ। तर न्युनेको बारेमा धेरै कुरा पहिले पनि बुझेको हुनसक्छ सायद तपाईँहरूले। अब पहिला बुझेको भए अझै धेरै गहिरो रूपमा बुझ्ने र पहिला बुझेर बिर्सेको भए त्यसलाई याद गरेर बनाउने र पहिला न्युने बसेको छैन भने त्यसलाई नयाँ उपदेशको रूपमा चिन्ने कोसिस गर्नुहोला सबैले। अब हामी न्युने मेन कुरो न्युने कहिलेबाट भनौँ स्थापना भयो र कोबाट चाहिँ यो सुरुवात भयो भन्ने कुरो चाहिँ हामीले जान्न जरुरी छ। हाम्रो यो पूजा विधि अथवा धर्म कार्यक्रमहरू जेसो भए पनि एउटा आफ्नो एउटा गुरुको मूल गुरुको परम्परा चलाउनु पर्ने हुँदाखेरि हाम्रो यो न्युने अब यो नामग्याल झिङछुलिङ गुम्बामा चाहिँ के हो भन्दाखेरि नामग्याल झिङछुलिङ गुम्बा आयोजना र त्यसपछि नामग्याल रिन्पोछे बौद्ध केन्द्र नामग्याल रिन्पोछे फाउन्डेसनको साथ सहयोगमा चाहिँ हामी अब आउँदाखेरि बस्ने लायकको खाने लायकको बनाउनु भनौँ हाम्रो यो चारवटा छोपोको साथ सहयोगले चाहिँ मिलेर गर्दाखेरि चाहिँ हामीले यस्तो सजिलो भइरहेको छ। त्यो क्रममा अब हामीले न्युने चाहिँ अब कुन शताब्दीबाट सुरुवात भयो त, त्यो शताब्दीमा नि यो न्युने स्थापना कसरी भयो भन्ने कुरा चाहिँ अब तपाईँले कतिपय सुनिसक्नु भयो। अब हाम्रो यो न्युने सुरुवात गर्ने व्यक्ति चाहिँ घेलोङ पेमा भन्छ, अब सबै बुझ्नुहुन्छ घेलोङ पामा। अब यो सम्पूर्ण भाषामा के अरे यो संस्कृत भाषामा चाहिँ लक्ष्मीकारा भन्नुहुन्छ। तर यसमा यो उहाँको जीवन कहानीमा अलिअलि भिन्नता चाहिँ छ है। फेरि आज मैले भनेकोमा जे छ त्यो तपाईँले सुनेको अर्कै हुनसक्छ। तर यो के हो त भन्दाखेरि समयअनुसार ठाउँ अनुसार कुनै ठाउँ यो शब्द युज गर्दाखेरि चाहिँ अलिअलि भिन्न भइरहेको हुन्छ कि यिनीहरू। तर पुरै रूपले भिन्न त फरक हो त भन्दाखेरि त्यो चाहिँ नहुन सक्छ। तर के हो त भन्दाखेरि यो न्युङले स्थापना गरेको चाहिँ हाम्रो 10औं 11औं शताब्दीमा भयो। हाम्रो यो घेलुङ पद्मको, म यसबाट बसी गर्छु, घेलुङ पद्मको जीवन कहानी चाहिँ कहाँबाट सुरुवात भयो त भन्दाखेरि 14औं शताब्दीबाट मात्र सुरु भयो। त्यो चाहिँ यो मलाई 300-400 वर्षमा अलिक छुट्टी हुन्छ त्यसमा। जुन अब घेलुङ पद्म भएको बेलामा उहाँको जीवन कहानी चाहिँ एउटा आच्छी रूपमा लेख्न सकेन भने पछि त हाम्रो यो मुखै मुखबाट आउने हो नि त। त्यो भएर त्यसमा अब के मिस्टेक हुनसक्छ, कुनै बेला विद्वानहरू पनि अब एउटा मिठो सुरिलो बनाउनको लागि फेरि त्यसमा नाम चेन्ज गर्ने आफ्नै हिसाबले पनि राख्ने पनि हुनसक्छ। तर यो कति नै फरक छ भन्दाखेरि भुटान र अहिले नेपालमा चाहिँ अलिकति भिन्न रहेछ नामहरू। अहिले हामीले लक्ष्मी काला भने चाहिँ उहाँले लिङ्गदेन कार्चेन भन्दो रहेछ नि, त्यस्तो अलिकति फरक हुनसक्छ। तर यो फेरि उहाँहरूको मेन अब मूल कहाँ रहेछ त्यो हिसाबले हुन्छ है। अब यो आज हामी चाहिँ के हो त भन्दाखेरि यो पुस्तक चाहिँ 1994मा उहाँले रचना भनेको अब छुट्टी भनेको पहिला घेलुङ पद्मको जीवन कहानी लेखेको चाहिँ उहाँले चाहिँ माध्यम राखेर उहाँले चाहिँ ठाउँ ठाउँ यसरी समावेश गरेर चाहिँ बनाएको रहेछ है। उहाँको शुभ नाम हुनुहुन्छ लोप्साङ तेन्दार। उहाँले चाहिँ 1994मा चाहिँ यो किताब चाहिँ रचना गर्नुभएको रहेछ। अब यसकै सिलसिलामा अब घेलुङ पद्म चाहिँ अब तपाईँको 10औं 11औं शताब्दी भनेपछि हाम्रो यो मानव हिमाली भेगमा बुद्धिस्ट धर्म फैलिएपछि मात्र यो सुरुवात भएको रहेछ है त। हाम्रो यो हिसाबले हाम्रो हिमाली भेग भनौँ यो अहिले टिबेट साइड चाहिँ हाम्रो बुद्धिस्ट धर्म फैलेको 7औं 8औं शताब्दीदेखि फैलिरहेको हो नि त। भनौँ अब गुरु रिम्पोछे भनौँ गुरु पद्मसम्भव म 8औं शताब्दीमा चाहिँ हामी टिबेट पुगेर त्यहाँको भनौँ नराम्रो दृष्टि मान्छेहरूलाई चाहिँ पद्मसम्भव ल्याएर धर्म फैलाएको हाम्रो कहानी यसै छ स्टोरी। त्यो हिसाबले गर्दा यो न्युङले चाहिँ त्यसपछि चाहिँ स्थापना भएको कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि यो घेलुङ पद्मलाई चाहिँ न्युङनेको स्वर चाहिँ कसलाई दिनुभयो, उहाँले अब अभ्यास गर्नुभयो, अभ्यास गरेर उहाँको यो चाहिँ मार्ग देखाउनुभयो। यसरी गऱ्यो भने हाम्रो यो सांसारिक मान्छेहरूको बिमारी अथवा दुःख कष्ट चाहिँ यसरी पनि निको हुँदो रहेछ, यसरी पनि ठिक हुँदो रहेछ है भनेर मार्ग देखाउनु हो। उहाँले त्यस्तो बिरामी हो त भन्दाखेरि भनौँ नेचुरली हाम्रो कर्मको फल हो त भनेदेखि त्यो कतै हुन सक्दैन त्यस्तो चाहिँ है। तर यो के हो भने हाम्रो मार्ग देखाऊ, यस्तो दुःख कष्ट हुँदा पनि हामीले यसरी अभ्यास गऱ्यो भने हुन सक्ने रहेछ भने चाहिँ मार्ग देखाएको त्यसरी है। त्यो भएर घेलुङ पाल्नु चाहिँ कसलाई चाहिँ दिनुभयो भने श्रीभद्र भन्ने चाहिँ ए हिसिसुनु ज्याना भन्ने चाहिँ उहाँले चाहिँ दियो। भनौँ घेलुङ पामाले अभ्यास गरे, घेलुङ पामा अभ्यास गरिसकेपछि यो एउटा अवलोकेश्वरको ढुतोक न्यामले भनौँ अब अवलोकेश्वरको यो अभ्यास चाहिँ मबाट चाहिँ तपाईँले जिम्मा दिएको हुनुहोस् है, श्रीभद्रलाई चाहिँ दिनुभयो। श्रीभद्रबाट चाहिँ त्यहाँबाट रिन्चेसम्म भनेर यो भनौँ सायद 12-13 तिरको यो अनुवादक लोत्सव रिन्चेसम्म लोत्सव हुन्छ, उहाँबाट चाहिँ यसरी यसरी हामी टिप्नु भयो। त्यसपछि अब धेरै अब भनौँ घेलुङ पामा पछिको न्युङनेको साधना चाहिँ सब दुर्बीमा फैलाउनु चाहिँ यो टिबेटको भनेको यो धावा ग्याल्छेन भन्ने चन्द्रध्वज उहाँले चाहिँ धेरै त्यो न्युङनेको साधना चाहिँ धेरै फैलाउनु भएको छ। फैलाएर अब भनौँ प्राणीहरू कति भनौँ अब अर्थपूर्वक चाहिँ हुनुभएको छ उहाँको हिस्ट्री छ है। त्यसपछि अब घेलुङ पामा चाहिँ अब 10औं 11औं शताब्दीमा उहाँको चाहिँ जन्म भनौँ न, उहाँ जन्म हुनुभयो। त्यसपछि उहाँले अब उहाँ एउटा जन्मेदेखि हामी जस्तो एउटा साधारण परिवार नभएर एउटा राजकुल परिवारमा चाहिँ जन्मिनुभयो। राजकुल परिवारमा जन्मेर तपाईँले कतिपय सुन्नुभयो होला, यो उहाँको मातापिताको नाम पनि अलिकति डिफ्रेन्ट हुन्छ। यसो चाहिँ उहाँले के भन्नुहुन्छ भने उहाँ जन्मिने ठाउँ चाहिँ यो खाची टिदेन भन्ने, अहिले सायद यसो पाकिस्तानमा पर्छ भन्नुहुन्छ, यो खाची टिदेन भन्ने।
अब कुनै यसमा खाची टिजन होइन, उज्जैन युल भन्ने नै छ, तर फेरि अब हामी यो किताबको माध्यमबाट छौँ होइन। खाची टिजन भन्ने ठाउँमा चाहिँ उहाँको जन्म हुनुभयो। जन्म चाहिँ अब कसको चाहिँ कोखमा जन्म भन्दाखेरि याब ग्याबो इन्द्रभूति दाङ युम हिमोसम्म भनेको पिता इन्द्रभूति र माता हिमोसम्म, उहाँ दुईजनाको कोखमा पहिला सुरुमा जन्म लिनुभयो। उहाँको नाम चाहिँ हाम्रो इन्द्रभूति भन्छ। उहाँको नाम धर्मपाला, धर्मपाला भनेर छिन्केको भयो, धर्मपाला भयो। त्यसपछि चाहिँ अब इन्द्रभूति त निकै होस्। त्यसपछि फेरि अब रानीलाई चाहिँ एउटा शुभ लक्षणको एउटा सपना सहित चाहिँ उहाँको कोखमा अहिले हामीले यो जुन उहाँले रचना गर्नु, उहाँले दिनुभएको साधन आकर्षण हुनुहुन्छ त्यो घेगोङपामा चाहिँ जन्म लिनुभयो। यसमा हामी सबै हुन्छौँ, छोरा छोरीबाट छौँ। त्यसपछि अब घेगोङपामा भनौँ सानोदेखि भनौँ बालकालदेखि नै चाहिँ अब धर्ममा लागिरहने र धर्ममा चाहिँ एकदम इन्ट्रेस्ट ध्यान त्यस्तो भएको व्यक्ति चाहिँ यहाँ सूचना जानु हुनुभएको छ। अनि त्यसपछि 8 वर्षकै उमेरमा उहाँले चाहिँ यो धर्मको बारेमा चाहिँ सुन्ने इच्छा गर्नुभयो। अहिले हाम्रो यो सामान्य भयो, अब 8 वर्षको उमेरमा त हाम्रो त अहिले त त्यो सोच शक्ति हुँदैन, तर उहाँ भनेको एउटा विशेष व्यक्ति भएको भएर चाहिँ 8 वर्षको उमेरमा उहाँले चाहिँ एउटा यो चेन्रेसिभ अवलोकेश्वरको सुन पर्ने जस्तो अनि अवलोकेश्वरलाई चाहिँ स्तुति मलम गर्ने जस्तो चाहिँ उहाँको त्यही उमेरदेखि नै चाहिँ त्यस्तो एउटा क्रियाकलाप चाहिँ देख्नुहुन्थ्यो अरे। त्यसपछि अब 8 वर्षको उमेर भयो, त्यसमा भनौँ 12 वर्षको उमेर हुँदाखेरि अब उहाँले चाहिँ अब हामी एउटा संसारमा जन्मेपछि संसारको नियमअनुसार चल्नुपर्छ। त्यसो उहाँले चाहिँ के भन्छ ठाउँ ठाउँको भनौँ चारवटा राजाले चाहिँ उहाँले एउटा रानीको रूपमा चाहिँ लिने भनेर आउनुभएको थियो। त्यसपछि अब उहाँको इच्छा अनुसार त्यो थिएन। उहाँको इच्छा अनुसार के थियो त, अब एउटा धर्ममा लागेर धर्मको चाहिँ के एउटा कार्यहरूको निम्ति चाहिँ के गर्न सक्नु भन्ने सोच भएको भएर उहाँले चाहिँ त्यो आशीर्वाद गर्नुभयो। त्यो आशीर्वाद गरेपछि अब भनौँ अब राजवंशमा यस्तो हुँदाखेरि अब एउटा ठाउँ ठाउँको राजाले यसरी एउटा रानीको रूपमा त्यो गर्नु आउँदाखेरि उहाँले त्यो आशीर्वाद गरेपछि अब उहाँले के अब उत्तर के दिनुभयो भन्दाखेरि के भन्नुभयो भने उहाँले अब आमा एउटा उहाँको बुवालाई भनौँ अब दाई इन्द्रभूतिलाई चाहिँ म एउटा सांसारिक रूप हिसाबले बिहे नगर्नुको कारण चाहिँ के भन्दाखेरि लुसु डिन्जी सोही हिउँछेमा हिउँछे फरो छेमा दाला सेन्स भनेको म मेरो प्राणभन्दा मलाई माया गर्नुहुने मेरो माताश्री हिउँछे फरो छेमा दाला सेन्स भनेको म यो परलोकबाट मुक्ति हुन चाहन्छु, त्यो भएर मेरो कुरा पनि सुन्नुहोला भनेर उहाँले त्यो भन्नुभयो होइन। म बिहा सुरु गरेपछि त्यो चाहिँ उहाँले के भन्नुभयो, निम्ति मेची घुङ्गे निदान भने चाहिँ हाम्रो यो क्षणिक जीवन चाहिँ दुर्लभ मनुष्य चाहिँ के भन्दाखेरि घुङ्गे निदान भने चाहिँ हिउँदोको घाम जस्तै भएर क्या कतिखेर चाहिँ दुख्छ कतिखेर चाहिँ आउँछ, म त्यसको म समय तोकिनै हुँदैन भने चाहिँ निम्ति मिचे घुङ्गे निदान थोरै मिनी धिके हेयु जमेको हामी यो मनुष्यको सुखी चाहिँ हेयु समयको एक क्षणिक मात्र हो। भनौँ हाम्रो यो के अरे के भन्छ आकाश चम्केको जस्तै मात्र हुन्छ, त्यतिको मात्र हुन्छ। एउटा ढिँगे कोही धुवा मिसेले भुमो धमे छोला ढुवा छुस्। त्यही भएर किनभने ढिँगे कोही धुवा मिसेले भुमो धमे छोला ढुवा छु भनेको म एउटा चाहिँ दुष्ट कर्महरू मुक्त र दुःखहरू चाहिँ यो भनौँ नहटाइ के अरे हटाएर चाहिँ भुमो धमे छोला ढुवा, त्यसको लागि चाहिँ म सात धर्ममा चाहिँ लाग्छु भनेर चाहिँ उहाँले चाहिँ यस्तो भन्नुभयो। भनौँ आज्ञा दिनुभयो उहाँले चाहिँ भनौँ आफ्नो एउटा माता पितासँग चाहिँ यो योसम्म टिपे मेतो पेमा खसी हुन्छ बस्ने छिन्चमा बस्ने चाहिँ। त्यसपछि आमाले चाहिँ के भन्नुभयो त्यो अब आफ्नो सन्तानले जन्मनुहुन्छ आमी निङ्दा डरे लक्ष्मी कारामा भुमो छुबो थन केवा सान्स। अब मेरो मुटुभन्दा प्यारो छोरी लक्ष्मी कारा, अब तिमीले मलाई धर्ममा लागेर एउटा धर्म आकर्ष गर्न सक्यो भने त्योभन्दा अर्को सौभाग्य कुनै हुन सक्दैन। भुमछोला कर्म मुछ छेस। छोरी तिमीले धर्ममा यसरी रोज्नु भनेको एकदम सौभाग्य कुरा हो। भुमो देवी जन्म ढुको छोस्, छोरी तिम्रो हरेक सोधहरू चाहिँ प्राप्त होस्। चे सुने भुमेछोला ढोना म धर्म पनि टिसु। त्यो चाहिँ आमाले के भन्नु, आमाको आज्ञा लिँदै उहाँले त्यो भनेपछि आमाले के भन्नु, बुवा आमाको आज्ञा भयो भने अब त्यो देश एउटा चलन चाहिँ बुवाबाट चाहिँ मतलब अब उहाँको दाइले चाहिँ दिनुभएपछि उहाँले चाहिँ दाइले पनि सोध्नु, भीमको धर्मबाट सोध्नु, आफ्नो दाइले पनि सोध्नु कि तपाईँले धर्म गर्ने आज्ञा दिनुहुन्छ कि भन्दैन। त्यही भएर जुनै व्यक्ति पनि धर्म गर्दा के आफ्नो परिवारको आज्ञा हुनुपर्छ है। जबरजस्ती यो धर्म गर्ने जबरजस्ती कहीँ पनि हुँदैन, स्वतन्त्र हुनुपर्छ धर्म गर्ने है। तिमी यो गर्नुपर्छ भन्ने कुनै धर्म हुँदैन। त्यही भएर अब सोध्नु त्यसपछि भुमो रङ्छे गोथेन युटे गर्नु भनेको अब यदि छोरी तिमी अब धर्ममा लाग्ने हो भने अब भनौँ सुन चाँदी चाहिँ तिमीले जे जे चाहिँ लगेर जानु होला भने चाहिँ आमाले दिशा सुझाव दिनुभयो। त्यसपछि सकिन्थ्यो अब उहाँले दाइले सुन्नुभएको अब सकिन्थ्यो थुकौँ त्यो भनेर सुझाव सक्नुभयो। उहाँको दाइमा इन्द्रभूतिले चाहिँ अब तपाईँले मनोचित्त चाहिँ ध्यान दिएर सुन्नु होला। चिरी थुकी काक्यो मिना छेस, मेरो कुरा सुनेर तपाईँले मलाई चाहिँ गाली नगर्नुहोस् अथवा एउटा असन्तुष्टि चाहिँ नजनाउनुहोस्। छिपिर दिके पुसुम छोक्यो क्या छित झुन्दी ठाउँ मिदु भेज किनभने यो जुन सुख शान्ति प्रसन्न भए तापनि छित झुन्दी ठाउँ मिदु भेज। जुन हामीले यमराजको एउटा मृत्युकाल आउँदाखेरि आफ्नो स्वतन्त्र हुँदैन अरे मिदु भेज सिंह धम्बे छोला कहाँ नहोस्। त्यो भएर म धर्मको लाग्न लागि तपाईँलाई चाहिँ आज्ञा दिनुहोस्, अनुमति दिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ माग्नुभयो आफ्नो दाइको। शेष गर्दा निम्बो धर्मपाल थुतुम्बे तब्की मर्को छु। अब के हो त यो आफ्नो दाइ चाहिँ राजगादी हुँदाखेरि चाहिँ अलिकति कडा भनौँ निर्दय रूपको चाहिँ हुनुहुन्थ्यो भन्नुहुन्छ। त्यहाँ चाहिँ अब त्यसो उहाँले चाहिँ मर्को छिटो पत्ता भनेको मलाई घिउ, मलाई तातोमा उमारेको घिउमा पानी हाल्यो भने आगो बल्छ नि, हो त्यस्तै चाहिँ एउटा भएर चाहिँ उहाँ बहिनीले चाहिँ हेर्नु भयो। उहाँले म लक्ष्मी खेल्नु पाउनु चाहिँ सेती राति सुन्ने सुन्थे छायो सिंह के भने सुन। त्यसो अब उहाँको दाइले चाहिँ के गर्नुभयो त, इन्द्रबुद्धले के भन्नुभयो त्यो कुरा सुन्ने बित्तिकै बहिनीको टाउको समातेर मलाई अब राजा पहिलाको जमानामा तरवार हुन्छ, तरवार चाहिँ झिकेर छाइएको रातिको त छ्यासिदिएर सुन्नुहोस्। अब त्यो समातेर के भन्नु सिंह न्याउन लक्ष्मी सुन्नुहोस् है मेरो बहिनी, ठाउँठाउँ कामला निमो मिचुङ सिंह भनेको एउटा सुख जमिनमा माछा चाहिँ बस्न सक्दैन अरे। त्यस्तै हिसाबले सिंह धम्बे छन सिन्धु घाँस। त्यो भएर तिमी पनि यस्तो सद्धर्म लाउनु भनेको धेरै मुस्किल, धेरै गाह्रो हो अरे। त्यो भएर उहाँको हिसाब के भन्दाखेरि अब उसको बहिनी चाहिँ त्यस्तो नजाओस् भन्ने हिसाब हो, किनभने उहाँको राज्यमा चाहिँ चारवटा देशको चाहिँ राजाले चाहिँ उहाँले त्यो प्रस्ताव आयो नि त बहिनीको लागि हो। त्यो भएर उहाँको हिसाब के भन्दाखेरि छोरीले त्यस गरेर बहिनी चाहिँ त्यस्तो नजाओस् भन्ने हिसाबले चाहिँ उहाँले त्यो गर्नुभयो त। धाम्बे छुने सिन्धु घाँस धेरै राति दाउँ ढाउतुर सिंह देवी यहाँ त्यो भनिस्। त्यसले चाहिँ दाउँ ढाउतुर भनेको आफ्नो दुश्मनहरू चाहिँ वंशमा ल्याउने हो। सिंह देवी यहाँ त्यो भनेको बहिनी तिमी चाहिँ मेरो इच्छा अनुसार चाहिँ तपाईँले चाहिँ म यहाँ त्यो भनेको बिहे गरिदिने हो भन्ने कुरो चाहिँ भन्नुभयो। घामकी क्यासी दाउँ ढोवा यस सबैको इच्छा अनुसारले गऱ्यो भने चाहिँ तपाईँ एकदम उचित हुन्छ भने चाहिँ त्यसो भनेर राष्ट्रवाद हुँदैछु। न्यून दाइकी मेमोर फेरि अब बहिनीले के भन्नु त भन्दाखेरि छेङ्गो सोना सबै ढिगोले छिटो तोजो दिने के भन्नु पूर्व जन्ममा साँचेको एउटा कर्मको फलले तपाईँ यो जुनीमा चाहिँ एउटा राजाको जुनमा चाहिँ एउटा शक्तिशाली राजाको जुन चाहिँ दिनुभयो, के मान्छेमा मिल्छ पुनर्जन्ममा अर्को जन्ममा तपाईँ कहाँ जानुहुन्छ तपाईँलाई के थाहा भन्नु। त्यो भनेको हामी सबैले उपदेश दिनु है, अलिक अब हेर्ने कहानी हुने, तर पनि के हो भन्दाखेरि पहिलाको भनौँ पूर्व जन्ममा हामीले के कर्म गर्यो यो जन्ममा हामीले देखेर हुन्छ नि, हाम्रो मनमा सुख शान्ति जे छ त्यो पूर्व जन्मको फलस्वरूप हो। हामी पछि जन्ममा कहाँ जाने भनेको यो जुनेको कर्म फलको फल हुन्छ नि त। हो त्यो बहिनीले चाहिँ त्यसरी भनौँ अब सम्झाउँदैछ भनौँ न। छिमा गान्तो छिमा मिसी गान्तो नेवा मेस ग्याबो ग्यासी तासु मिलाम जान्छ। तपाईँको राजगद्दी तपाईँको राजसंस्थान भनेको तासु मिलाउँछ भनेको एक निन्द्राको सपना जस्तै हो भन्नुभयो है। के हो भन्दाखेरि हामी सुतेपछि सपना बिर्सिन्छ नि त्यस्तै मात्र हो भन्नुभएको राजगद्दी राजशासनहरू चाहिँ। धोयो लुङ्छु चाकी श्रीबाट तपाईँको धन सम्पत्ति भनौँ यो सांसारिकको एउटा चिज वस्तु छ, त्यो के भने घाँस टुप्पो माथिको सिक्को थोपा जस्तै हो, घाँस हाल्यो भने झर्छ नि त, त्यस्तै हो। अब यो शरीर त्यागेपछि तपाईँको धन सम्पत्ति के पनि काम लाग्दैन भन्ने हिसाब हो है त्यो। अब भनेको उहाँको मात्र हामी पनि यो आदेश हामी जोड्नु पऱ्यो नि, हो बुझ्नु पऱ्यो। हो त्यही हिसाबले चाहिँ धेरै मुझे चाहिँ सेवा ढाँस चान्चु सेममा फुमो माछी देश। त्यो भनेको के धर्म गर्नु र छान्चुसम्म बुद्धिस्ट उत्पादन हुनलाई यो स्त्री यो पुरुष भन्ने कुनै भेदभाव छैन, सबैले गर्नु मिल्छ भन्ने चाहिँ एउटा आफ्नो बहिनीले चाहिँ दाइले त्यसरी मनाउ एउटा मनाउँदैछ त्यसरी है त धर्मको लाग्न लागि। आजकल मान्छे त्यसरी मनाउँछ, गाह्रो छैन है, टाइम हिसाबले त्यसरी मनाउनु त्यो भयो त। झान्चुसम्म फुमो माछी दानी दाम्से थार्चिन जुन दिने म चाहिँ जे छ भने सब धर्म चाहिँ सम्पन्न गरेर चाहिँ त्यो गर्छु भने चाहिँ जिते गर्नुभयो भने है त। फमान्य त मेको ढेलेन जेज त्यो गरेर चाहिँ म बुवा आमा दाइहरूको चाहिँ गुण तिर्छु धर्ममा लागेर चाहिँ। सिंह घेसी चिला जिनाया यिनी चिला ढोसुन देश। उहाँले एकदम राम्रो कुरो गर्नुभएको छ। के भन्नु अब बहिनी एउटा देशको राजाले मलाई एउटा बिहे गरिदिएर पनि अर्को तिनवटा देशको चाहिँ दुश्मन गर्नुहुन्छ अरे। एउटा देशको दुई तिनवटा त रिसाउँछ नि त। हो त्यो भएर अब तपाईँले मलाई एउटा देशमा बिहे गरेर दियो भने तिनवटा देशको तपाईँले चाहिँ दुश्मन गर्छ, त्यो भएर त्यो हुन्न भन्ने कुरो। ठरोटै मिङको सुने देश, त्यसपछि अर्को दुश्मनलाई तपाईँलाई त्यसो साहसीले चाहिँ बस्नु दिनुहुन्न। लाने फुन्ने चलाउ भूमि होस्। त्यो भएर के भन्दाखेरि यो कुरो चाहिँ के हो भन्दाखेरि यो सांसारिकमा सबैभन्दा हामीले नष्ट गराउने एउटा तल गिराउने चाहिँ चौ भूमि भने चाहिँ स्त्री हो भन्नु चाहिँ यसमा चाहिँ अब खेलौँ पाउमा चाहिँ के हो भनेदेखि उसकोबाट त्यस्तो चाहिँ नहोस् भन्ने इच्छा हो नि त। हो त्यो भएर चौवाई दि मिची चुजी बिम्बे त्यो चाहिँ एउटा सत्तामा एकजना गर्ने एउटा धर्म हो। सिंह धर्मे छोरा कहाँ नहोस्, म बहिनी धर्ममा गर्नु अनुमति दिनुहोस्, आज्ञा दिनुहोस् भनेर फेरि उहाँले त्यस्तो चाहिँ अनुरोध गर्नुभयो। दिने मेम्बो छुजी भित्र सुन होना लक्ष्मी करा राम छुकन सेन्ची हाचेङ के वास्ता। त्यसो अब दाइ चाहिँ एउटा अब जे गरी नआउनेपछि एउटा मनमा त्यो हुन्छ नि, अब धेरै जिद्दी गरेपछि त्यस्तो जिद्दी गरेपछि अब लास्टमा मलाई के भन्छ अब आज्ञा चाहिँ दिनुभयो। किनभने यो छेउको थोन सेम्जीको देखा छेउको सिक्दै थोन हासिन के भनेको यदि तपाईँले धर्ममा लागेर सत्व प्राणीहरूको निम्ति अब अर्थपूर्वक अब काम गर्न सक्यो भने, ध्यान गर्न सक्यो भने त्योभन्दा अर्को कुनै ठुलो एउटा सौभाग्य के बस्छ भनेको राम्रो काम कुनै छैन अरे। दिने खेर्छु जेबाट गाटो सुन त्यसपछि तिमी धर्म गर्न कहाँ जान्छौ? अब भन्नु लागु दाइको आउनु दिनु भने गाटो सोस् लक्ष्मी करे निम्बो दिँदा सुबे ने छे जेबा लामा झोबे कि ढुन्डो जोस। भनौँ यो लक्ष्मी कराको त्यो घेलौँ पर्मको सुरुवातको गुरुमा अलिकति ठिक नआउँछ, यसमा नि झो पेल भन्नुपर्छ। कुनै चाहिँ फेरि झो पेल भने कि साङ्गे पेल भनिन्छ है, तर त यो अब संस्कार चाहिँ झो पेल भन्छ। झो पेल ढुन्डु दोष भने म चाहिँ झो पेल भनेर लामो गुरु हुनुहुन्छ, उहाँकोमा चाहिँ म धर्म सिक्न जान्छु भन्नु है। मिङको धर्म पहिले घ्यासे चिक्ला སྲིང་མོ་གཉེན་སྡེབ་ཕྱིར་སྟེར་དགོས་བསམ་ཀྱང་སྲིང་མོ་ཆོས་བྱེད་པ་ལ་འགྲོ་བ་ཐག་བཅད་ཟིན་པས་ཐབས་དང་བྲལ་ནས། त्यसो अब बहिनीले चाहिँ अब त्यस्तो एउटा सात धर्ममा लाग्ने चाहिँ निश्चित गरिसकेपछि अब दाइले के गर्न सकेन। त्यसो दाइले चाहिँ के भनेको, म अब चार देशबाट माग्न आएको एउटा राजाले चाहिँ अब मेरो बहिनीले मानेन, अस्वीकार गर्यो। मेरो बहिनी चाहिँ अब सात धर्ममा लाग्ने भयो। अनि यो संसारको सुख शान्ति, राजशासन राजगद्दी चाहिँ नचाहिने भयो उहाँलाई। त्यो भएर यो त्यागेर जाने भयो। त्यो भएर तपाईँले म माफी चाहन्छु, किनभने तपाईँको इच्छा अनुसार, तपाईँको वचन अनुसार चाहिँ मैले गर्न सकिनँ भने चाहिँ उहाँले चाहिँ यो चार आगो देश, चार देशमा आएको राजाले चाहिँ त्यसपछि एउटा फर्काउनु भयो। སོ་སོ་ནོར་རྣམས་ཕུལ་ནས་སླར་ཡང་རང་དུ་འགྲོ་བ་དང་उहाँ राजाले त्यसरी लिन आउँदाखेरि अब खाली हात आउँदैन नि, अब घोडा, हात्ती, त्यसमा चाहिँ सुन, चाँदी, गरगहना चाहिँ लिएर आउनुभएको थियो क्या। अब जसले मनाउँछ त्यसले चाहिँ रानी बन्यो भने त्यो रानीले त पहिरनु पऱ्यो नि त, हो, त्यसको हिसाबले ल्याउनु भएको थियो। अब त्यसपछि अब त्यो नमानेपछि अब उहाँको दाइ इन्द्रभूतिले के भन्नुभयो, जुन जुन ठाउँबाट आउनुभएको छ, तपाईँहरू त्यहाँ त्यहाँबाट सामान लगेर चाहिँ फर्किजानु होला भने चाहिँ त्यसरी भन्नुभयो अरे। त्यसरी དེ་ནས་རྒྱ་ལོ་རྣམས་ན་རེ་བུ་མོ་ཆོས་སྒོ་ཐོན་ན་སྐལ་བ་བཟང་། བུ་མོ་ལ་རྒྱ་གི་ཡུལ་ཅན་ཉན་ན་ཀྱང་འབུལ་ཆོག་भनेको। तर त्यो जमानामा के हो भन्दाखेरि धर्मकाल जस्तै हो क्या उनीहरू त्यो समयमा। उनीहरू चारवटा देशबाट आएको राजाहरू पनि के भन्दाखेरि त्यो कुरा सुनेर रिस आउनु कुरा सुरु थियो, एकदम खुसी र गदगद भयो उहाँहरू। त्यस्तो एउटा मान्छे भेट्नु भनेको हाम्रो पनि सौभाग्य हो। त्यो भएर हामीले ल्याएको यो गरगहना सुन चाँदीहरू चाहिँ तपाईँको बहिनीले धर्म गर्नु सक्छौँ भने, धर्ममा लाग्ने हो भने हाम्रो यो सामान पनि उहाँको बाटो खर्च गर्नु हामी चलाउँछौँ भन्नु राजाले। आज यो जमाना यति राम्रो राजाले कहाँ पाउँछ? त्यो जमाना यति यस्तो थियो नि त। हो, त्यो भएर བུ་མོ་ལ་རྒྱ་གི་ཡུལ་ཅན་ཉན་ན་འབུལ་ཆོག་हामी चलाउँछौँ। དམ་པའི་ཆོས་ལ་ལེགས་པར་ངེས་བཟུང་ཞིང་ཕྱོགས་ཆོས་ཀྱི་རྒྱལ་འབངས་འཁོར་བཅས་རང་རིགས་སུ་འགྲོ། त्यो सामान सबै सरेर चाहिँ त्यो राजा चाहिँ आफ्नो ठाउँमा चाहिँ फर्किनु भयो अरे। དེ་ནས་བུ་མོ་ལ་ལྕི་མའི་ཀ་རེ་རྒྱལ་པོ་ཨིནྡྲ་བྷུ་ཏི་ལས་གསེར་གྱི་གང་ཞིག། अब बहिनी अब धर्ममा जानुलाई अब एउटा खर्च भनौँ कि अब बाटो खर्च जस्तो चाहिँ के लिनु भयो भन्दाखेरि उहाँले उहाँको बुवाबाट चाहिँ के लिनुभयो भने बुवाले བུ་མོ་ལ་ལྕི་མའི་ཀ་རེ་ཡབ་རྒྱལ་པོ་ཨིནྡྲ་བྷུ་ཏི། अघि मैले मिस्टेक भएछ है। दाइको नाम चाहिँ धर्मपाल है, धर्मपाल, अघि मैले इन्द्रभूति भनेको, त्यो मिस्टेक भएछ। उहाँको बुवाको नाम इन्द्रभूति, दाइको नाम चाहिँ धर्मपाल है त। म यहाँ ठ्याक्कै मिस्टेक भयो। उहाँको बुवाले ཡབ་རྒྱལ་པོ་ཨིནྡྲ་བྷུ་ཏི परे चाहिँ के गर्नु, एक कुरुवा सुन दिनुभयो अरे, बाटो खर्चको लागि एक कुरुवा सुन, एक कुरुवा हाम्रो माना जस्तै एक मानाको सुन दिनुभयो अरे। ཡུམ་ཡིད་འོང་བཟང་མོ་ལས, उहाँको आमाको नाम चाहिँ ཡིད་འོང་བཟང་མོ भनेर चाहिँ अब सम्पूर्ण भाषामा चाहिँ, नेपाल भाषामा के भन्छ थाहा भएन, ཡིད་འོང་བཟང་མོ། कुनाले ཡིད་འོང་བཟང་མོ་मा युम हिमालय चाहिँ भन्नुभएको छ, युम मायावती, हामी यो भगवान बुद्धको आमाको नाम चाहिँ जुन त्यो त वेबसाइट हुन सक्दैन जस्तो लाग्यो। त्यो ཡིད་འོང་བཟང་མོ भन्नु भने ཡིད་འོང་བཟང་མོ་बाट चाहिँ के गर्नु, आमाबाट चाहिँ के गर्नु भने ཡུ་འདྲེ་གང་དང་རིན་ཆེན་གསེར་གྱི་གའུ་གཅིག་དང་གསེར་གྱི་སོ་གདུབ་ཅིག་ཞུ། आमाबाट चाहिँ उहाँले के भन्नु भने यो भनेको अब हाम्रो यो अहिले घरमा यो मेहनत हरियो हरियो ठिक ठिक लाउँछ हो, त्यो एउटा त्यो एक कुरुवा र གསེར་གྱི་གའུ་གཅིག་དང་भनेको अनि सुनको घौ भनेको यस्तो आफ्नै यो आजकल यो भनौँ यो हिमाली भेगमा मुद्दे हाने यस्तो एउटा चारवटा यस्तो भन्छ कि यस्तो हो, त्यो लिनुभयो। त्यसपछि གསེར་གྱི་སོ་གདུབ་ཅིག་भनेको अनि सुनको बाला एउटा हो, त्यो चाहिँ लिनुभयो अरे आमाबाट चाहिँ। མིང་པོ་དྷརྨ་པཱ་ལ་ནས་ཆོས་བྱེད་ཆོག་པའི་བཀའ་ཤོག་ཅིག་ཞུས་སོ། त्यसपछि आफ्नो दाइ धर्मपालबाट चाहिँ धर्म गर्नु मिल्ने चाहिँ एउटा अनुमति पत्र चाहिँ लिनुभयो अरे है। त्यसपछि अब भनौँ बुवा, आमा, दाइ सबैबाट अनुमति पाएपछि उहाँले धर्ममा लाग्ने एउटा सोच राख्नुभयो। त्यसपछि अब धर्ममा जानुभन्दा अगाडि तपाईँले के सामान चाहिन्छ, को साथी चाहिन्छ भनेर चाहिँ अब भनौँ बुवा, आमा, दाइहरू सबैले चाहिँ त्यसो भन्नुभयो। अब लक्ष्मी कार्कीले चाहिँ के भन्नुभयो त भन्दाखेरि मलाई अब सबै चिज चाहिँदैन। यो उहाँको त्यो बुवा आमा दयाबाट लिनुभयो नि त्यो लियो। त्यसपछि उहाँले साथी के भन्दाखेरि उहाँको एउटा भनौँ बाल्यकालदेखि नै एउटा सँगै बस्ने साथी म सँगैमा भने चाहिँ उहाँलाई चाहिँ म सँगै लगेर जान्छु भनेर चाहिँ उहाँले त्यो चाहिँ अनुमति दिनुभयो है। त्यसपछि ठिक सुन्सो त्यहाँ लक्ष्मीको चुलो सुन्नु उहाँले साम्पेमा क्या लामे भोटे त छो ठिम बुझ्यो। साम्पेमा र उहाँको साथी साम्पेमा र लक्ष्मी कारा चाहिँ अब दरबारबाट निस्किनु भयो अब धर्मको खोजीको लागि जानुभयो। त्यसपछि अब त्यो बेला उहाँ कति उमेर थियो भने 12 वर्ष उमेर हुनुहुन्थ्यो अरे। लक्ष्मी कारा चाहिँ 12 वर्ष उमेर। लोचुङ्गी झिकेन खोइ खिमता मिसाई जेसिन दोर्ने भनेको 12 वर्षको उमेरमा यो संसारको चिज वस्तु चाहिँ हामीलाई नचाहिने चिज भनौँ त्यागेको जसरी चाहिँ त्याग्नु भयो उहाँले। उहाँ बस्ने एउटा घर महल आलिसान बनाउनु सक्छ अब राजाहरू, त्यसो सबै चाहिँ उहाँले त्यस हामीले नचाहिने फाल्टो सामान जस्तै चाहिँ त्यागेर चाहिँ त्याग्नु भयो उहाँले। दोर्ने लक्ष्मी एकाले चिजो नुर्बु खुर्दी धन्ची भुसिन्दु देन साम्यमा छाची चित नाचे ढवा चिनी गोम्बर लामो छो बिहिनु छुसी। त्यसो उहाँ चाहिँ त्यो सामान लिएर चाहिँ अब आफ्नो जुन अहिले उहाँले भन्नुभयो गुरु झो पेलको म चाहिँ लाग्नुभयो अरे। यो सामो यो धर्म पल्ला धर्म यो खोजे क्यारा चाहिँ ढिङ्गे फेर्छ भनेको पर जाँदाखेरि चाहिँ अब यो के भन्छ बुवा आमा दायाहरू पनि के भन्दाखेरि अब पुऱ्याउनु आउनुभयो अरे कि 1 किलोमिटरसम्म चाहिँ। त्यसले क्यारा चाहिँ सर फेर्समा त या के होइन सेन्सर मसिकी दिन्छु कुन्जो नसुन खिन्नुहोस् भनेको अब उहाँले तिरलामालाई चाहिँ पुकार्नु भयो उहाँको बुवाले। ढेम्बे मलम ढुक्चिस भनेको सत्यको प्रार्थना सधैँ प्राप्त होस्, सफल होस्। नाइ निन्दन डाबी भूमा लक्ष्मी भनेको मेरो मुटुभन्दा प्यारो भन्ने छोरी लक्ष्मी कारा छे लामला डोर होस्, तपाईँको धर्म चाहिँ मार्गमा जान सकोस्। त्यसपछि लामो भाषीमा भनेको जुन मार्ग प्राप्त गरेर चाहिँ मार्गमा चाहिँ भिन्न बाधा नहोस् भनेर चाहिँ उहाँको बुवाले त्यसरी चाहिँ प्रार्थना गर्नुभयो। छोरी अब दरबारबाट निस्किएपछि सुङसिङ डोर चाहिँ सुङसो दिने युम्या चिन्सामे सिङसिङ ढिके भनेको आमा पनि अब आँसु झर्दै चाहिँ छोरीलाई बिदा गर्नुभयो। आमै निन्दन यो भुमला लिगी सिँगै जुन छ धामी भनेको मेरो मुटु जस्तै प्यारी छोरी लिगी सिँगै जुन छ धामी। यदि अब कर्मले हाम्रो मृत्यु सच्यो भने के गर्नु छैन। घेङ्गो मासी छिरिङ जुरुन भुम मिबेजे मलाई यदि उमेर है अब कालले नदिँदै अब लामो उमेर बस्यो भने छिटोभन्दा छिटो मेरो छोरीसँग भेट होस् भने चाहिँ मनाउनु गर्छु भने चाहिँ आमाले त्यसो मनाउनु भयो। जे सुन्छ भुम लक्ष्मी कराई के ला नेतृत्व ठाउँमा चाहिँ पुने भुम फेरि सुन्छु होस् भनेको अब गएपछि छोरीको चाहिँ त्यो घारे चाहिँ फुलको माला चाहिँ लगाएर चाहिँ यसरी चाहिँ बिदा गर्नुभयो। म अब बुवा आमा दायाहरू चाहिँ त उहाँलाई कहाँ जानुहुन्छ भने धर्म खोजीमा जानुहुन्छ है उहाँको। हाम्रो यो अब घरबाट लामो घुम्नु गयो जस्तै हो धर्म अभ्यासमा धर्मको पढाइ गर्नलाई उहाँ त्यसरी चाहिँ जानुभयो। दिने याबिसे प्रयोजन चेन्चा मन्द सिजन छिमी लोसी उखल रोने फेसो। अब उहाँलाई गएपछि अब पछि हेर्दै हेर्दै चाहिँ उहाँ चाहिँ दरबारमा फर्किनु भयो अरे है त। खसी ठिदेन जे युनि नासे टवा चेन्जे युदिला हलाम लोची भन्दा वसुम माङजम गोर। उहाँहरू म खसी ठिदेन उहाँको जन्मभूमिबाट अब जाँदै गर्दाखेरि चाहिँ 1 वर्ष र 3 महिना चाहिँ लाग्यो अरे। आज पनि उहाँहरू जाँदै जाँदा फेब्रमला निमेर लुङ्गो नासे त छुटेन लुङठी छाटाङ मोमो न्युसी फेबे तवा चुदा छे चामले निम्दो युबे छोवा नजोस्। अब 1 वर्ष मानव 3 महिना चाहिँ उहाँहरू त्यस्तै अब निरन्तर रूपले हिँड्दै जाँदाखेरि उहाँहरूले त्यहाँ अब खादान चाहिँ जो सकिनु भयो अरे छोवा नजोस्। लुङ्गो देर ठोक्न खसी सिङ्गो सोची क्या मेबे दावा छिदा इन्जिनियरलाई सिङ्गोङ्गी लोमनम चोने शेषिन फेप्सो भनेको यति कष्ट गर्नुपर्छ उहाँले। त्यो ठाउँमा चाहिँ के भन्दाखेरि खानेकुरा फलफुल भनेको चाहिँ के पनि भिनो भएर उहाँहरू एक महिना चाहिँ त्यसै के भन्दाखेरि रुखको पातहरू चाहिँ पकाएर खानुभयो अरे उहाँहरू। त्यसपछि उहाँले कष्ट गर्नुभयो, दुःख गर्नुभयो नि त। चोइने सेसिन होस्, हामी पनि कोसिस गर्नुपर्छ एक दिन भात चाहिँ उहाँहरूले खाने। अभ्यास अब प्रयास गर्नुभयो भने त सजिलो हुन्छ नि त। चोइने सेसिन फेप्स होस्। दिने नि खासी चाहिँ सोवा कोन्किकी लक्ष्मी करा དང བསམ མེད ཧ ཅང གི དཀའ ངལ བྱུང། दिने ཉིན དེ ཕེབས པའི རྗེས ལ ལི ཁ ར ཤིང བལ གྱི ཡུལ དེའི རྟ སྒོ ཞིག དག གི འཚོ བ ཕུལ भनेको। त्यसले उहाँहरू एक महिना जति चाहिँ त्यसरी अब रुखको पातहरू मात्रै खानुभयो, के दिन उहाँहरू खानै पाएन, त्यसरी रुखको पात पनि पाएन। त्यसो जाँदै गर्दा एकदम अब कष्ट हुनुभयो उहाँहरू काट्नु। त्यस्तै जाँदै अब एक महिना 7 दिन गएपछि उहाँले कहाँ गएको लेखा र सिङबेल जाइयो भनेको लेखा र सिङबेल भन्ने ठाउँमा चाहिँ उहाँहरू पुग्नुभयो अरे त। अब यो नाम अहिले कहाँबाट थाहा भएन, तर लेखा र सिङबेल भन्ने ठाउँ चाहिँ उहाँहरू कहाँबाट आउनु त खाची ठितिन भन्ने ठाउँबाट आउनुभयो त। खाची ठितिन भन्ने ठाउँबाट चाहिँ अहिले कहाँबाट आएको लेखा र सिङबेल भन्ने ठाउँ चाहिँ आउनुभयो उहाँहरू। दि तागो सिधा कि छौँ भनेको त्यहाँको एउटा दत पालो हुन्छ नि, हाम्रो एउटा गेट पाल्यो भने जस्तो उनीहरूको ठाउँ ठाउँमा अहिले हाम्रो एउटा गेट हुन्छ नि, पहिला त एउटा गाउँकै एउटा गेट पाले हुन्छ हो, त्यस्तोहरू चाहिँ उहाँलाई एउटा के खाना दिनुभयो। त्यसपछि चाहिँ एक महिना 7 दिनपछि है। दिने के निमा चुसुमजी जेला झाँडा सुताङ सिंह नासे ढवा चाहिँ सिसना लामा जोपे भिक्षु चोला कना दे जेबे पोयुनी सेमला कसुने। एक महिना 7 दिन हिँडेर फेरि पनि 13 दिन गएपछि मात्र अहिले गुरु जोपेल भने चाहिँ नि उहाँको एउटा महावीर गुम्बा कुटी भनौँ न, भिक्षी चुलाखाङ भन्ने चाहिँ कुटीको नाम चाहिँ के हो? भिक्षी चुलाखाङ। खासी ठितेन ठाउँबाट चाहिँ उहाँहरू लेखा र सिङ्गेल भन्ने ठाउँ आइपुग्नु। त्यहाँबाट पनि अब फेरि एक महिना 7 दिन खाना नखाएको गयो। त्यसपछि फेरि 13 दिन गएपछि मात्र उहाँले कहाँ गयो आफ्नो गुरु जोपेल भनेको भनौँ कुटीमा चाहिँ पुग्नुभयो उहाँहरू। जेबे कोयोनी सेमला अब त्यो ठाउँ पुगेपछि उहाँ सम्झेमा र त्यो लक्ष्मी करा उहाँ दुईजना चाहिँ एकदम खुसीको महसुस चाहिँ हुनुभयो अरे। छिमे जुमोस् लक्ष्मी करा दा यो म सम्झेमा नि यो जोङ्गा तपाईँहरूले कहानी भन्दाखेरि महाभारत सुनेको जस्तो फिल्म लाग्दैन फेरि यो कहानी चाहिँ हामी पनि त्यस्तो गर्नुपर्छ भनेर सिकेर हो त है। लक्ष्मी करा दा यो म सम्झेमा नि यो त्यो जोङ्गा निमासे फोबा भन्दा यहाँ जुमसिङ उहाँहरू त्यो ठाउँ पुगेपछि उहाँहरू पुग्न साथै चाहिँ घाम लाग्नु भयो है त। जुन चाहिँ साङ्घिक त्यहाँमा निमासे नजुङ भयो। त्यो लक्षण के हो त भन्दाखेरि साङ्घिक त्यहाँमा निमासे नजुङ भयो भने चाहिँ भगवान् बुद्धको भनौँ धर्म शासनकाल चाहिँ घाम झुल्केको जसरी चाहिँ भनौँ घाम उदयको जसरी चाहिँ त्यसको एउटा महसुस भनौँ आभास भयो उहाँलाई। त्यो उहाँहरूको त्यहाँ घाम लाग्यो, घाम लागेपछि भगवान् बुद्धको धर्म चाहिँ यसरी फैलिन्छ भनौँ, घामको किरणसँग फैलिन्छ भनेर आभास हुनुभयो। भनौँ को हो लक्ष्मी गएर सम्झेमा उसको साथी सम्झेमा चाहिँ जुहोस् थुप्रो सिमेमा तिमीले काम सम्भव जुहोस् खुसीको साथ शुभ लक्षण हुनुभयो अरे। नासिकी सिंह लोदनाम सोसो देवी सिसुन्जी दुङ्गाले छेबे नजुहोस्। त्यसो उहाँहरू के त खुसीले के भन्दाखेरि यो जङ्गलको भनौँ पातहरू पनि रुखबाट चाहिँ आफै खसेर चाहिँ खसेको त्यस्तो चाहिँ एउटा फिल भयो, त्यो महसुस भयो। त्यो महसुस के भन्दाखेरि सिर्फ धुवाले छेबे नहोस् भनेको त्रिलोकको दुःख कष्टबाट चाहिँ टाढा भएको अथवा वियुक्त भएको अथवा मुक्त भएको चाहिँ आभास हुनुभयो उहाँहरू। उहाँहरू त्यसको लागि जानुभयो भन्दा यो सिसो भनेको त्रिलोकको दुःख चाहिँ मुक्त गर्न लागि उहाँहरू त्यस्तो लाग्नुभयो भन्दा हो, त्यस्तो चाहिँ आभास हुनुभयो उहाँलाई। ताक्सी धुम्सुला सूर्य चेन्सेन नाम थियो लामालाई दिने गुबी चाहिँ मकुटी नवाजुहोस्। त्यस अब त्यहाँको जङ्गलको एउटा बाघ भालु भन्नेहरू एउटा डरलाग्दो प्राणीहरू पनि लामा गुरुलाई चाहिँ श्रद्धाको साथ मको ठेवा सिंह नवाज भनेको एउटा सन्तान र आफ्नो एउटा अभिभावक बुवामा भेटेको चाहिँ खुसीको चाहिँ आभास हुनुभयो अरे। नासे डावा चाहिँ यसले फेरि चाहिँ धोम धोम धोमजे ढुकु छैन ངང པའི བྲོས དྲག གླང ཆེན ལས अब त्यहाँको म जनावर पनि कसरी हिँड्दाखेरि भन्दाखेरि उहाँको चालमा नहिँडेर के अरे हाँस हिँडेको चालमा हिँड्नुभयो। यसरी म घाँस पानी यसरी हिँड्दैन हो, त्यसरी हिँड्नुभयो। त्यो के चाहिँ सम्मानको साथ रेस्पेक्टको हिसाबले चाहिँ त उहाँले हिसाबले ब्याङ्क हिसाबले त्यसरी नहिँडेर उहाँ दुईजनाले झोपेलको यो दर्शन दिँदाखेरि चाहिँ त्यस्तो मानव जनावरहरू पनि आफ्नै तालमा नहिँडेर कि एउटा हाँस हिँडेको तालमा चाहिँ बिस्तारै यसरी चाहिँ हिँड्नुभयो सम्मानको साथ चाहिँ है त। त्यो लागि मैले भने जस्तै लक्ष्मी कालाले यस्तो दुःख गरेको चाहिँ उहाँको यो नेचुरली हामीले कर्मको फल भोग्यो भने कि यस्तो पनि हुन्छ है भनेर चाहिँ हामीले चाहिँ एउटा आफूले चाहिँ दिएर हो त्यस्तो हिसाबले बुझ्नुपर्छ होइन त। चेन्से नाम कि के त के सिने कि कुपल उहाँ चाहिँ सबहरू चाहिँ नछौनुहोस्। त्यो चाहिँ के भने अब यो बाघ जनावरको आवाज कराउँदाखेरि चाहिँ घेरे सिने नाम कि कुपल मान्छे छैन भनेको आफ्नो कल्याण गुरुबाट चाहिँ एउटा नयाँ आवाज अथवा नयाँ जिब्रो दिएको एउटा चाहिँ त्यस्तो महसुस अथवा आवाज हुनुभयो। यिनी लक्ष्मी करे भिक्षी चुला खानी छे छिम्बाला लामो झिचुले नाम सुस। त्यसपछि उहाँले के भन्दाखेरि यो भिक्षी चुला खानी भिक्षी कुटीमा चाहिँ पुगेपछि त्यहाँ गएर फेरि हिँड्ने इन्चार्ज जस्तो हुन्छ नि, उहाँले चाहिँ हामीले पनि यहाँ धर्म गर्नु मिले एउटा अनुमति दिनुहोस्, अब गुरुको दर्शन लिनु पाउँ भने चाहिँ उहाँले त्यसरी अनुरोध गर्नुभयो। छुटिम्बाला सुबेश छुटिमले लामाले नमस्योस्। अब त्यसपछि इन्चार्जबाट चाहिँ गुरुलाई अनुमति दिनुभयो। लामेसिने ग्याबो धर्मपाला थुसिलो तुले घेवा हिसी हिँडे लामा लामे देला छे जे छुले कासु यो त्यसो सुन्नुभयो। अघि भने जस्तै यो उहाँको धर्मपाला चाहिँ एकदम कडा हुनुहुन्थ्यो नि त, रिस्का त्यो भएर त्यस्तो भएर उहाँलाई धर्म गर्नु मिल्ने आज्ञा पत्र छ कि छैन, अनुमति पत्र छ कि छैन, त्यो चाहिँ सोध्नुहोस् भनेर चाहिँ उहाँबाट इन्चार्जले भन्नुभयो गुरुले चाहिँ। छुटिम्बे छेचिबे कसो न्याम्दो धुला सुबे त्यो एउटा अनुमति पत्र आइदिनु भएको थियो उहाँले, त्यो छ भने चाहिँ लामे भन कसो न्याम्दो होइन छिसो भने चाहिँ अब अनुमति पत्र चाहिँ लिएर आउनु भनेर चाहिँ त्यसरी आज्ञा पाउनुभयो अरे। तिनी लक्ष्मी करे करा लामे स्याउनु सेवा निबे पुण्य त यो चाहिँ छसुम चाहिँ याब ग्यापो तम सेजे तम त। त्यसपछि अब उहाँले गुरु झोपेललाई चाहिँ दर्शन लिँदाखेरि चाहिँ उहाँले अब बुवाबाट लिएको एक कुरुवा सुन चाहिँ त्यो गुरुलाई चाहिँ एउटा दक्षिणामा भनौँ पञ्चरानी खाताको साथ चाहिँ उहाँले चलाउनु भयो। त्यसले उहाँ चाहिँ फुल सुने त्यो चलाएपछि अब लामाले के भन्यो भन्दाखेरि लामे सेने भुमो के झिके पाउने छेचिबे दिन चिसी देश। म अब समानुसार छोरी तिमीले यो संसार त्यागेर धर्ममा लाग्नु कारण के हो, किन हो भन्नु लाग्यो, त्यो सोध्नु है गुरुले। त्यो जीभेस धेर लमे एयन जुन आयो भित्र सुन नाम कि भुमदी गाउँसु सामने नेसी हो होला। अब राजाले त्यो प्रश्न गर्दाखेरि त्यो वरिपरि भएको एउटा गुरुको चेला हुन्छ लामा अनिहरू, उहाँ चाहिँ अब यो अब म घिउमा पाउनुले के भन्नुहुन्छ होला भनेर मनमा उत्सुकको साथ चाहिँ सुनिरहेको थियो उहाँलाई। भुमो लामालाई भित्र सुस हिची क्याम्ने लामा रिम्पोछे मिची देवी छिमा सुतारी खोयो दोमा सोला बिन्दु पेस। अब धिसी क्याम्ने लामा रिम्पोछेको भनेको यो दुई जुनीको शरण गुरु रिम्पोछे मिसी देवी छिमा सुतारी भनेको यो जुनीभन्दा पनि हाम्रो अर्को अब आउने जुनीहरू चाहिँ धेरै लामो छ अरे। सुतारी खोयो दोमा सोला मिची यो संसारको दुःख चाहिँ सानै नसहने खालको रहेछ अरे। छुइङ थाके लामचाङ तोमर सिउस भनेको एउटा धर्मको मार्ग चाहिँ मलाई देखाउनुहोस्। म त नि परमेश्वर छु भनेको म एउटा अज्ञानता अविद्याको हुँदाखेरि चिन्यो धर्म समस्या चेमी काना दाला नाम भनेको एउटा छोटो शब्द र ठुलो अर्थमा त्यसरी उपदेश चाहिँ एउटा करुणा हृदयबाट चाहिँ दिनु होला भनेर चाहिँ त्यसरी लक्ष्मीकरण चाहिँ गुरुले भन्नुभयो। अब देश भेटा सुने हाले सो त्यो कुरा सुनेर चाहिँ त्यहाँ वरिपरि भएका एउटा त्यो गुरु चौपेल हुन्छ नि उहाँको मन च्याला जसरी चाहिँ मन अचम्मित भएर यस्तो सानो उमेर 12 वर्ष उमेरमा थिएन उहाँहरू, 12 वर्षमा त्यहाँ 12 1 वर्ष लाग्यो, उहाँ 13 वर्ष भयो उहाँ है त। 13 वर्ष उमेरमा पनि यतिको कुरो गर्न सक्नु भनेको धेरै ठुलो कुरो हो भने त्यो वरिपरि भएको मान्छे चाहिँ अचम्मित भयो। तिनीहरू भुमो लक्ष्मी कारा धुलो चौमानी छोगो सुक्दिस। त्यहाँ बसेर चाहिँ उहाँ 3 वर्ष भएछ त गुरु भेट्ने त।
12 वर्ष उमेरमा उहाँ धर्म निस्केको। जो बेला गुरु भेट्यो उहाँ 15 वर्षको उमेर भएन, अब 3 वर्ष, 3 वर्षको उमेर चाहिँ एउटा कठिन गरेर चाहिँ उहाँ धर्म गर्नुभयो, जानुभएको छ। आजकल हामी धर्म गर्नलाई एक घन्टा हिँड्नु पऱ्यो नि, उहाँले 3 वर्ष यता 2 वर्ष जानुभयो त। चौवाने छोगोसी लामा झोपेकी ढुङ्ने रिबेनियाले झ्याङ्ग जिने लम्म सिन्दाले खेल। त्यसपछि उहाँ 15 वर्ष उमेर चाहिँ उहाँ गुरु जोपेलबाट चाहिँ धर्म सिक्यो। धर्म सिकेपछि उहाँ के भन्थे, पञ्च विद्या स्थानहरूको चाहिँ एकदम सिपालु हुनुभयो उहाँ। रिनिङा भन्छ हामी, रिनिङा भनेको यो सोरी बनाउ, सोरिपा, डारिपा, तिनसिपा भनेर मनो यो सोरी भनेको शिला ज्ञान, चिकित्सा ज्ञान, सप्त ज्ञान, हेतु विद्या ज्ञान अनि आध्यात्मिक विद्या ज्ञान। त्यस्तो 15 हामी अहिले डाक्टर, इन्जिनियर के हो त्यस्तो सबै चाहिँ उहाँ सिपालु हुनुभयो। 15 वर्षको उमेरमा उहाँले जोपेल गुरुले सिक्नुभयो। तिनी निरिन सिन्धु लक्ष्मी कराई निमो लामी ढुङ्ने छुसु सेमो युद्ध चेरेसी खसार पानी सिबे लाखसी योबे साम्य बदा न्याम्दो दिन नाम जुनि सेमो सिन्धु यहाँ दबे लामा सिधन जेवर सुजी सुने सोवा तल नेलम ने सिगर छे भनेको दिउँसो चाहिँ गुरुबाट त्यसो धर्म सिक्नुहुन्थ्यो अरे। राति चाहिँ यो खसार पानी भन्ने एउटा भनौँ बिहारमा चाहिँ गुम्बामा चाहिँ यसमा लाखौँ भनेर लाखौँ भन्नु त अब मन्दिर हो, तर अब बिहारमा गुम्बामा चाहिँ उहाँले चाहिँ अब एउटा चेरेसीको चाहिँ एउटा अभ्यास गर्नुहुन्थ्यो, मनन गर्नुहुन्थ्यो अरे। एउटा राम्रो गुरुसँग चाहिँ भेट होस् भनेर चाहिँ त्यसो मनाउनुहुन्थ्यो अरे। हिजो थोराङ्गी नेलो राङ्गी याप याउ इन्द्रबुद्धि सिबो छिबो छिनी सिनी कम गुम्बाहरू चाहिँ उहाँ छर्सिने खिउ नारेस। अब एक रातको अब सपनामा चाहिँ उहाँलाई के भन्नुहुन्थ्यो, एउटा याप याबो इन्द्रबुद्धि हिंसे भनेको उहाँको बुवा हो भनेको एउटा इन्द्रबुद्धि भन्ने एउटा व्यक्ति चाहिँ आउनु भएर उहाँले चाहिँ के दिनुभयो भन्दाखेरि सेलकालु गुम्बा यो उहाँ चाहिँ छाला सेने। उहाँ चाहिँ कस्तो भन्छ, सिसाको एउटा कैलाश भनेर कैलाश भनेर गुम्बा चाहिँ लिएर आएर चाहिँ उहाँको छेउमा चाहिँ आउनुभयो अरे। म त्यो लक्ष्मीकाको छेउमा चाहिँ के हो त्यो नारेस। त्यसपछि अब लक्ष्मीकालाई सोध्नुभयो के हो त्यो नारेस, म के लामा दिँदा के कति हिँडेस तुझे छिम्बो दृष्टि भनेको तपाईँ यो गुरु जोपेलसँग भेट भयो भने एकदम सौभाग्य हो, तर पनि तुझे छिम्बो दृष्टि भनेको अवलोकेश्वरको साधना चाहिँ गर्नुहोस् भन्नुभयो त। शेष सुङ्सोस् देने लक्ष्मी कराई यो म सम्झेमा मिलाम दिँदा थौँ सुङसी। उहाँले त्यो सपना चाहिँ उहाँलाई उहाँको साथी सम्झेमालाई चाहिँ त्यसो सुनाउनु भयो अरे। तुझे छिम्बो छोको कोवाला खेले लामा सुसी अब त्यसपछि उहाँले अवलोकेश्वरको साधना गर्नुपर्छ भनेर त्यसरी एउटा सुझाव दिनुभयो। त्यो एउटा व्यक्ति आएर त्यो सपनामा त्यसो त्यो उहाँले चाहिँ त्यसो केस खोजीकरण गरेर भन्दाखेरि त्यसो यो ठाउँमा अवलोकेश्वरको साधना गर्नु सक्ने एउटा सिपालु गुरु चाहिँ को छ होला भनेर चाहिँ खोजीकरण गर्नुभयो अरे। यो त्यो मिनामला जिजुन दुई पेछना दोजी टुबा चुबा सिधन जेने। फेरि एउटा के भन्दाखेरि बेन्जर पानीको अवतार हुनु भन्ने एउटा आनीसँग चाहिँ भेट्नुभयो अरे। सुम्बा देनारे तुजे छेम्बे छोको कोवाला खिबेला साङ्गे हो भने कि नम्रो लामा जोबे मोनो सिजो दिरा हिम्बे। त्यस के हो कि अवलोकेश्वरको साधना गर्ने विद्वान गुरु चाहिँ साङ्गे हो भने टु भनेको अमिताभ बुद्धको अवतार रूप जोपेल गुरु जोपेल भन्दा कोही हुन सक्दैन यो ठाउँमा राई मेस। भुमो खे लामी टुने तुजे छेमो छातो चेली वाङ ठी सुङ न्याना चाहिँ सुसी मेसु लुङ तेन्दो भनेको उहाँ गुरुबाट चाहिँ तपाईँले तुजे छेमो छातो चेन्दो भनेको हजारवटा आँखा र हजारवटा भनौँ हजार आँखा र हजार छातो चेन्दो हात भएको एउटा अवलोकेश्वरको मेघा उहाँ अभिषेक आगम ठिक चाहिँ तपाईँले लिनु होला भनेर चाहिँ यो एउटा सुझाव चाहिँ दिनुभयो अरे। यो आनीले चाहिँ पेन्द्र पानीको एउटा टुबा हो भनेर आनी दिनुभयो उहाँले, हो त्यसले चाहिँ त्यसरी सुझाव दिनुभयो अरे। त्यसले लक्ष्मी करी रागी झिन्झिन सयलामा झो पेल उटुने साङ्गे हो भने म ममा यहीँबाट मसिने देवी लुगी पुथमले यो सेन्टर। त्यसपछि उहाँले के भन्थे, ओ मेरो गुरु त हेर्दाखेरि मान्छेको स्वरूप हो रहेछ। तर के हो त भन्दाखेरि साङ्गे हो कमी हामी त बुद्ध हो रहेछ भने चाहिँ उहाँले त्यसपछि श्रद्धा जाग्नुभयो अरे। भएर चाहिँ उहाँबाट चाहिँ उहाँले के लिनुभयो त त्यसपछि मुटु ढुङ्ने रद्द चाहिँ लामे लक्ष्मी हो। त्यो चाहिँ अब त्यो गुरुबाट चाहिँ उहाँले चाहिँ अब रद्द जिउ भनेको हामी अब गाउँ गुरु चाहिँ यो रद्द जिउ भनेको हामी टप्ची गर्ने भन्छ। अब त्यस्तो हिसाब चाहिँ उहाँले लिनुभयो म यो जोबेल गुरुबाट चाहिँ। त्यो बेला नाम चाहिँ के भन्दा लक्ष्मीकरा भनेर नाम राख्नुभयो भने त है। तर यो इतिहासमा चाहिँ फेरि योभन्दा अगाडि पनि यो नाम यो हो भने चाहिँ क्लियर छ है त। उहाँको नाम अहिले यसमा राख्नुभयो लक्ष्मीकरा, लक्ष्मीकरा हिच्छेला घेलो पामो भन्ने राख्नुभयो भने नि, तर लक्ष्मीकरा र घेलो पामो त एउटै हो नि त है। त्यो भएर योभन्दा अगाडि चाहिँ नाम यो हो भने चाहिँ क्लियर छैन है। त्यसो यो अब इतिहासमा यस्तो जीवन कहानीहरूमा अघि भने जस्तै धेरै वर्ष लङ भएपछि त्यो छुट्टी हुन्छ यस्तो। छेस होस् घेलो पामा छेस होस्। अब त्यसपछि अब उहाँको एउटा कष्टदायक जीवन चाहिँ त्यसपछि सुरु हुन्छ उहाँको। यो म घेलुङ पामा चाहिँ उहाँलाई घेलुङ पामा नाम दिनुभयो। दिने घेलुङ पामा घेलुङमा पेलमे। तर यस्तो अब घेलुङमा पामो भन्नुभयो, नाम राख्नुभयो भन्नुपर्छ, तर फेरि राप्जुङ मात्रै भन्नुभएको छ है। त्यो तपाईँ ध्यान दिनु होला यसमा जीवन कहानी पर्दैन। राप्तो जिउमा भनेर घेलुङमा भनेको अलिक फरक हो। राप्तो जिउ भनेर हामी कोही व्यक्तिले गर्न सक्दैन, तर घेलुङमा भनेको चाहिँ भिक्षुणीको त्यो भनेको नाम चाहिँ है। र यसपछि त्यो घेलुङ धोम्बा शिव भनेको चाहिँ कि राप्तो जिउमा चाहिँ घेलुङमा उपमा चिन्ता छ भने घेलुङमा पनि नाम नामीकरण गर्नुभयो भन्नु। अब त्यो घेलुङमा हो कि घेलुङ हो कि त्यो चाहिँ फेरि यो जीवन कहानीपछि क्लियर छैन त्यसो है त। दिने घेलुङमा पाउनु लामे टुङ्गे त्यो चाहिँ सबै फवा चेले हिसाबमा चेको ओनो ठिसु मेना चेवा सुबेस। त्यो चाहिँ अब घेलुङ पाउनु चाहिँ अब जोबेल गुरुबाट चाहिँ यो अहिले हजारवटा हात हजार बुद्धको एउटा चेरेसीको अवलोकितेश्वरको चाहिँ उहाँको साधना अभिषेक लुङ ठिसुम चाहिँ सबै चाहिँ लिनुभयो अरे। राङ्गी झिन्झिर चाहिँ लामा जो पेलमुटु ढुङ्ने घुम्बा सुने घ्याटा निश्चित रिङला फेर्ने झामे चिमो शुद्ध सुने तुझे सेमे डुबा चाहिँ दावा जुन जमी जेला। अब त्यो सकेपछि उहाँ फेरि कहाँ जानुभयो त त्यो उहाँ मेना ठिसुम लिएपछि फेरि घुम्बा सुने घ्याटा निश्चित भनेको किलोमिटर 21 को टाढामा चाहिँ गएर चाहिँ उहाँले झ्यामे चिमो सुनेर कुचोको एउटा बनाएको हुन्छ, खराले बनाएको घाँस हुन्छ नि, खार हुन्छ नि, कुटी छुपारी चाहिँ त्यस्तोमा गएर चाहिँ उहाँले अवलोकेश्वरको ध्यान साधना गर्नुभयो। गरेर 7 महिना चाहिँ भएपछि निची स्यापले थेउँ चाहिँ यावा ढुम्चु चुम्नु। त्यसपछि उहाँको अब कष्टदायक जीवन चाहिँ सुरु हो। उहाँको अब त्यसपछि के हो भन्दाखेरि थेउँ चाहिँ स्यापले थेउ चाहिँ भनेर खुट्टाको यो खुट्टाको बुढ्याउनु भन्ने के भन्छ त्यसमा चाहिँ अलिक चिलाउने रोग जस्तो चाहिँ भयो अरे। त्यसको अब खटिरा जस्तो आउनुभयो भनौँ न, त्यस्तो आउनुभयो अरे। फेरि सिन्दुर चिप्लो यस त्यस्तो हुँदै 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 चाहिँ उहाँको त्यो त्यसले गर्दा आउनु नै एउटा चाहिँ झर्नुभयो अरे। त्यसपछि दिए के हिसाब चाहिँ चिउ चुप ढुम्जे गाउँ होस् भनेर चाहिँ अब त्यसले गर्दाखेरि अब उहाँको शरीरभर चाहिँ सबै के हो भन्दाखेरि ढुम्जे गाउँमा चाहिँ खटिरा जस्तो अब यो चिकन पक्स भन्छ नि हाम्रो आजकल यो के डोडमा हो, त्यस्तो चाहिँ भन्नुभयो अरे। लोगो धुमिन चाहिँ ढाको दिसे दिने ठिकी ठेङ्गी लुला जुन चाहिँ ढाको दे मालेन यो दिन दिन हचिके धुवा यङ्गो धु पनि झाँसे थोरो ठुसोस्। उहाँले त्यसो रोग चाहिँ आफै चाहिँ लिनु कारण के हो त भन्दाखेरि यदि उहाँले त्यो रोग नलिएको भए चाहिँ त्यो रोग चाहिँ त्यहाँको बसिन्दा भनौँ गाउँघरको बसिन्दाले चाहिँ लाग्न सक्थ्यो अरे कि त्यो रोग। त्यो चाहिँ उहाँले चाहिँ उहाँ गाउँघरको बसिन्दाले नलागोस् यस्तो रोग चाहिँ, त्योभन्दा मलाई लागोस् भन्ने हिसाबले चाहिँ उहाँले त्यसरी लिनुभयो अरे त्यो रोग चाहिँ खटिराले त्यो चाहिँ है त। ठुङ्सोस् झाँसेमे थुला ठुङ्सो धेरै घेलोमे निन्जे टुपदी यो मस्तानले थुवा त को हसेन सेमक्युन त्यसो बिराम भएको छ। अब साथी समीपमा देख्नुभयो चाहिँ एकदम दुखित हुनुभयो अरे। धेरै घेलोमा साम्यमा लोपम जे मिगेस ठे मगे नाङ्खा दानी सेमजेकी दिन दिन लमे सुसो। तपाईँ दुःख चिन्ता गर्नु पर्दैन। यो सबै चाहिँ मलाई सत्व प्राणीहरूको निम्ति गरेको हो, निम्ताएको हो। त्यो भएर तपाईँ दुःख चित्त रुनुपर्ने कोही त्यो गर्नु पर्दैन भन्नुभयो। उहाँ साथीले सम्झाउनु भयो है त। दिकालो यो मौसमले मेस गेलोङ मलाई लुकी कोनी चिकासी शब्द दान नाकी कोनी माचो दान यिकी कोनी देवी शब्द चाहिँ लुमा इसु शब्द सिमे सु सो गरेको चाहिँ त्यो समय चाहिँ उहाँको साथी समीपमाले चाहिँ उहाँको साथी समीपमा लाउनु भएको थियो सँगसँगै दरबारबाट समीपमाले चाहिँ के भन्दाखेरि लुकी कोनी अब आफ्नो शरीरको सक्दो सहयोग उहाँले नुहाइदिने, औषधि दिने सबै गर्नुभयो। नाकी कोनी प्रशंसा स्तुति गर्ने, यिकी कोनी चाहिँ अब राम्रो सम्मान रेस्पेक्ट गर्ने त्यस चाहिँ गर्नुभयो अरे। गेलोङमा यो चाहिँ ठप्पै सिकी सिकी सुबि चाहिँ यो म समयमा दिने सुन दर्द बता धुवा झुस। त्यो समयमा साथीले चाहिँ गेलोङमा पाउनुको त्यस्तो जिउमा चाहिँ यस्तो एउटा रोग देखेर चाहिँ मलाई चाहिँ एकदम दुःखदायक र मुटुमा बाण गरे यस्तो दुःख त्यसो हुनुभयो अरे, महसुस फिल भयो अरे। शब्द घन्टे सिकेमा हेस जसको उपचार गरे नि त्यो निको हुन सकेन अरे। यिनी गेलोङमा पाउँ कुलुजी न्युसु उहाँले क्या दुःख सोने काहीँ छे दादो या ज्यासेमे थुपिला सिमसे धन लोतो मासी मेमा सिमले नितला हिरेसन खोजिन। त्यस्तो एउटा जिउमा चाहिँ त्यस्तो बिरामी कष्टदायी दुःख भए तापनि अझै पनि एउटा सानो पनि हारिस भएको छैन, हारिस खाएको छैन है उहाँले। अझै पनि म सबै प्राणीहरू चाहिँ गर्छु, उहाँको प्राणीको दुःखको लागि म चाहिँ जे गर्छु गर्छु भने चाहिँ फेरि पनि मलाई निरन्तर चाहिँ अवलोकेश्वरको साधना गर्नु ढुका चाहिँ गर्दै जानुभयो अरे। धवानी भित्र राया भिक्षुलाका सुबे रानी सैलामा जोगी उहाँ अघि 1 किलोमिटर जति टाढा चाहिँ गएर उहाँले तपस्या गर्नुभयो नि। फेरि उहाँले 2 महिना जतिपछि फेरि गुरुकोमै आउनुभयो अरे। जोपेर गुरु जोपेर पनि आउनुभयो अरे भिक्षु चुलाखामा भिक्षु महावीरको कुटीमा चाहिँ। छ्यासुन चाहिँ लामा रिनपोछे दाइ लुला जुने झिमे दिला फेम्बे हिदामकी पासिनामा सुरु सुबे। त्यसो उहाँले के भन्दाखेरि मेरो यो जिउमा आएको एउटा खाटिएर म यो रोगलाई चाहिँ निको गर्ने एउटा यिदम गिला सिनाउँछु, एउटा इष्टदेव चाहिँ मलाई इष्टदेवको मार्ग चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ उहाँले त्यसरी चाहिँ अनुरोध गर्नुभयो गुरुलाई। हमेसिने लु दुवाले फपथु चाहिँ छेको चुये थाहा मे भनेको गुरुले के भन्नुभयो नाग र मि देवहरूलाई पुकार्नुभन्दा अवलोकेश्वरको यो साधना ढुक्क गर्नुभन्दा अरू कुनै बेस्ट छैन र। म तपाईँ निरन्तर चाहिँ यो के अवलोकेश्वरको साधना चाहिँ गर्दै जानुहोस् भन्नुभएको छ। दा खेतिर मादेव दिने ग्यागर सेसुसो लेखा र सिंह चाहिँ लुसी योगी दिन फपचिले चाहिँ लाखङ खासर पानी सी योबा दिए टुङ्गो सोमा पोथुले जुइ मौदैन। त्यसो गुरुले के भन्दाखेरि अब तिमी यहाँ नबस, अहिले म त्यो गुरु भएको ठाउँभन्दा अलिक 81 किलोमिटरमा अलिक बस्नुभएको थियो नि त। अब त्यहाँ बस्नुभन्दा तपाईँ अब घेकार सेसु पश्चिमी भारत, घेकार सेसु भनेको पश्चिमी भारत लेखा र सिंह जे युसी गेबे भनेको अहिले म आउने बाटो परेको थियो नि, हो त्यसमा चाहिँ जानुहोस्। त्यसमा अनि अवलोकेश्वरको एउटा मन्दिर बिहार चाहिँ खासर पानी भन्ने एउटा बिहार चाहिँ छ, त्यसमा तपाईँ अनि थुजी छेम्बोको के यो अवलोकेश्वरको चाहिँ साधना गर्नुहोस् भनेर चाहिँ फेरि सुझाव उपदेश दिनुभयो, मलाई सुझाव दिनुभयो गुरुले त। दिने घेलोमा पमा लामालाई भित्र सुस मिठो छैन लामे काता लियोस् डोला के लियोस् सुबा त लामे सिने भित्र सुन्नुहोस्। उहाँले के भन्दाखेरि यदि गएन भने नि गुरुको आज्ञाको विवाद हुने रहेछ, गए भने नि अब उहाँको जिउ यस्तो अब बिमारी छ, त्यो भएर दुःख हुन्छ, त्यो भएर लामे सिने भित्र सुन्नुहोस् भने चाहिँ उहाँले के जस्तो दुःख भए पनि आफ्नो एउटा गुरुको पालनाको लागि चाहिँ उहाँ चाहिँ त्यहाँबाट पाल्नुभयो। उहाँ लेजुमा दिपे छ्यासी भनेको त्यसो एउटा दुःख कष्ट गर्नु के भन्दाखेरि आफ्नो कर्म सफा गरेर हो भनेर सोचेर चाहिँ उहाँ त्यहाँबाट पाल्नुभयो। सोच गेलोङमा पम्म लामा त जेलमा भयो यिनीहरू डाक्टर भयो। उहाँ चाहिँ गुरुसँग चाहिँ बेला त्यस्तो एउटा टाढिनु नसकेर चाहिँ एकदम दुःख हुनुभयो थियो, गुरुबाट टाढा जानुभयो चाहिँ। के म के लामा रिम्पोछे सेराङ हुने त सुन्चे लेना म भन्दा बेसी चाहिँ उहाँ लोती लामा खेले मेस भनेको के म के लामा रिम्पोछेको अब मेरो आदरणीय गुरु अथवा लामा सेराङ हुने त सुन्चे भनेको पूर्व जन्म र यो जन्म भित्रको लेखी मलाई भएको एउटा कर्म र मोलामले सेचे गुरुसँग भेट भयो।
ང་ཡི་བློ་གཏད་བླ་མ་ཁྱོད་ལས་མེད། मेरो मन, मेरो भरोसा अथवा मेरो एउटा अभिभावक जस्तो चाहिँ गुरु तपाईँभन्दा अरू छैन। ང་ལ་ཚེ་འདིར་ཁྱེད་རང་མ་གཏོགས་པ་ནོར་དང་ལུས་ནི་བདག་ལ་དགོས་པ་མེད། कुनै एउटा धन सम्पत्ति अर्को साथी चाहिँ एउटा संसारको साथी चाहिँ मलाई चाहिँदैन। འདི་ཡི་ཤིང་གི་ཆུ་ན་བྱ་ཐབས་མེད་ཟེར། कर्मले कल निन्दाए मर्नु छ कुनै के उपाय छैन, तर मान्छे सुन्ने चाहिँ हो दाला फेस। त्यस्तो नभए म तपाईँसँग फेरि पनि दर्शन नगरी कहाँ मर्नु सक्छ र भने त्यसपछि एउटा बाचाले चाहिँ उहाँले बिदा लिनुभयो गेलोङ पमा त्यहाँबाट है त। लामा དང་སློབ་མ་རྒྱང་ན་དགའ། गुरुले के भन्दाखेरि यदि गुरु चेला हो भने चाहिँ गुरुबाट चाहिँ के एउटा उपदेश एउटा ज्ञान शिक्षा लिएको चाहिँ गुरुहरू चाहिँ टाढै भएको राम्रो हो भने चाहिँ फेरि त्यसरी उहाँलाई सजिलो होस् भने त्यसरी सुझाव दिनुभयो गुरु चाहिँ। ཁྱོད་ཀྱིས་འདོད་པའི་དོན་རྣམས་འགྲུབ་པར་འགྱུར། तिमीले सोचेको एउटा इच्छा मनोकाङ्क्षा चाहिँ पुरा होस् भनेर चाहिँ गुरुले चाहिँ प्रार्थना गर्यो। དེ་ནས་དགེ་སློང་དཔའ་མོ་དང་བླ་མ་ཡིན་ཀྱང་བླ་མའི་བཀའ་བཞིན་ཕེབས་པའི་སྤྱན་ཆབ་མང་དུ་བསིལ་ཞིང་བླ་མ་ཕྱི་མིག་ལོག་ཞིང་གཡོག་མོ་བསམ་ཡས་མ་དང་མཉམ་དུ་རྒྱ་གར་ཤར་ཕྱོགས་ལི་ཁ་ཤིང་། त्यसो उहाँ अब गुरुबाट अब बिदा भएर चाहिँ पश्चिम भारत लिखा सिंह भन्ने एउटा ठाउँमा चाहिँ जानुभयो उहाँ दुईजना चाहिँ यो साम्फेमा र गेलोङमा पमा चाहिँ। ཁོང་གཉིས་བི་ཤི་གཙུག་ལག་ཁང་གི་ནགས་ཚལ་དུ་བྱོན་ནས་འདིར་སྒྲུབ་པ་ཉམས་ལེན་གྱི་མཛད་ནས་བཞུགས་སྐབས་འདིར་གཙུག་ལག་ཁང་གི་བླ་མ་དགོངས་པ་རྫོགས་ནས་ལོ་ལྔ་དྲུག་उहाँ दुईजना त्यहाँ आएको बित्तिकै त्यो गुम्बाको चाहिँ एउटा लामा चाहिँ फेरि बितेर चाहिँ फेरि 5-6 वर्ष गइसकेको हुनुभयो। त्यहाँ अब एउटा गुरुको हिसाबले चाहिँ कोही नभएको भएर चाहिँ फेरि त्यहाँ एउटा खेम्बोको चाहिँ खोजी कारण थियो भन्नुभयो त। त्यसो घेलोङमे ཁྱེད་ཀྱིས་སྒྲུབ་པ་ལ་གསོལ་བ་ཞིག་ཞུ་ཡོད་པར་རྒྱུས་གསུངས་ནས། अब त्यसो उहाँ गेलोङमा पमा चाहिँ यसो आउँदैछ भने उहाँले सुनेको भएर चाहिँ བི་ཤི་གཙུག་ལག་ཁང་གི་མཁན་པོ་བསྐོ་དགོས་པའི་གྲ་སྒྲིག་བྱས་ནས་དགེ་བསྐོས་སོགས་ཁོང་བཙན་དུ་ཕེབས་ཏེ་ཁོང་གི་གནས་ཚུལ་ཀུན་ཞུས་པས་སོ། त्यसपछि त्यहाँको लामाहरू भएर चाहिँ अब गेलोङ पमालाई हामी हाम्रो गुम्बाको खेम्बो चाहिँ बितेर 5-6 वर्ष भयो, त्यसपछि अब गुम्बा खेम्बो छैन, त्यो भएर तपाईँ चाहिँ यसमा पाल्नुहोस् भनेर चाहिँ त्यसपछि अनुरोध गर्न जानुभयो गेलोङ पमा। गेलोङमा ཅིག ཉེ་རིང་བུད་མེད་ཡིན་པས་སྐྱེས་པ་གྲྭ་པའི་མཁན་པོ་བྱེད་པ་ག་ལ་འོས་གསུངས་ཏེ། त्यसपछि དགེ་སློང་མ་म एउटा स्त्री हो, त्यही भएर म एउटा स्त्रीले लामाहरूको खेम्बो गर्नु नेतृत्व गर्न कहाँ सक्छ भने चाहिँ उहाँ त्यसरी भन्नुभयो त। ག་ལ་འོས་གསུངས་ཏེ། ཤེས་ཀྱི་མ་ཤེས་ཀྱང་དེ་རྣམས་ཀྱིས་ཨུ་ཚུགས་བྱས་པ། जति भने उहाँलाई नमानेपछि अब नमानेपछि उहाँले के भन्नुहुन्छ कि ཞལ་གྱིས་བཞེས་དགུང་ལོ་21ནས་བི་ཤི་གཙུག་ལག་ཁང་དུ་ཕེབས། 21 वर्षको उमेर चाहिँ उहाँ अब त्यो གཙུག་ལག་ཁང་मा अहिले खेम्बोको त्यसमा चाहिँ बस्नुभयो अरे। फेरि དེར་དགེ་འདུན་རྣམས་ཀྱིས་མཁན་པོ་བཞུགས་ཁྲི་མངའ་གསོལ་མཛད། त्यसो उहाँले चाहिँ त्यो लामाहरूले चाहिँ उहाँलाई खेम्बो बनाउनु, अब खेम्बो बनाउनु भयो। अब མཛད་པ་ལྟར་འདུས་སྡེ་དུས་རྒྱུན་དང་ཇི་ལྟར་འཚམ་པའི་གསུང་ཆོས་ཟབ་མོ་དང་གསོལ་ཞིང་བཞུགས། त्यस अब उहाँले त्यहाँको बुद्ध वचनहरू चाहिँ विनय सूत्रहरू, प्रज्ञापारमिता सूत्रहरू चाहिँ त्यसरी चाहिँ एउटा धर्म चाहिँ फैलाउनु भयो। त्यसमा चाहिँ དེའི་བཅས་པ་ཕྲ་ཞིང་ཕྲ་བ་རྣམས་ཀྱི་མིག་འབྲས་བཞིན་དུ་བསྲུང་भनेको यो विनय पिटकको एउटा अर्थहरू पनि एउटा कोण कोणको अर्थहरू चाहिँ त्यसरी बुझाइ चाहिँ एउटा आँखा खोलेर चाहिँ यसरी देखाउनु भयो उहाँले चाहिँ। མ་ཟད་དགེ་འདུན་གྱིས་དེ་ཡང་སྤྱིར་སྡེ་སྣོད་གསུམ་དང་ལྷག་པར་དུ་ཆོས་འདུལ་བ་ལ་བྱང་ཆུབ་པར་བྱས་ནས་གཞི་གསུམ་གྱི་གནས་ལ་བརྩོན་པར་བྱས། त्यसपछि त्यो ठाउँमा चाहिँ लामा सबैले चाहिँ फेरि अब धेरै སྡེ་སྣོད་གསུམ་ལ་ལྷག་པར་དུ་ཆོས་འདུལ་བ་ལ་བྱང་ཆུབ་भनेको विनय पिटक सूत्र अनुसारले चाहिँ फेरि त्यहाँ लामाको क्रियाकलाप कामीकरण चाहिँ हुन थाल्यो अरे। त्यसपछि མི་སྐྱ་ཕོ་མོ་རྣམས་ཀྱིས་ཀྱང་བི་ཤི་གཙུག་ལག་ཁང་གི་གྲྭ་པ་རྣམས་ལ་བསྔགས་བརྗོད་ཆེན་པོ་བྱས། त्यसपछि त्यहाँको मनौ बासिन्दाहरू अब गृहस्थीहरूले पनि त्यहाँको लामालाई धेरै प्रशंसा चाहिँ गर्नुभयो अरे। དེ་ཡང་དགེ་སློང་དཔའ་མོ་སྐུ་དྲིན་ལ་འདི་ལྟར་བྱུང་བ་བརྗོད་དོ། त्यो नि कसको कृपाले भएको हो भन्दाखेरि དགེ་སློང་མ་དཔའ་མོ་ལཀྵྨི་ཀ་ར་को कृपाले चाहिँ हुनुभएको हो भनेर चाहिँ त्यसरी एउटा प्रशंसा गर्नुभयो अरे त्यहाँको मनौ बासिन्दा लामाहरूले चाहिँ है त। དེ་ནས་དགུང་ལོ་25ལོན་པའི་སྐབས་སྔར་གྱི་སྙུང་ཟུག་སྡུག་ཏུ་སོང་སྟེ་ཟླ་བ་གསུམ་གྱི་རྗེས་ལ་དགེ་སློང་མ་དཔའ་མོའི་ཞབས་ཀྱི་སུ་ཆད། त्यसपछि उहाँको अब बिरामी चाहिँ फेरि नजिक हुँदै गर्नुभयो, नजिक हुँदै गर्नुभयो, जानुभयो अरे। म यो དགེ་སློང་དཔའ་མོ་अघि यो आउनु मात्रै छुट्यो भन्नुभयो नि त। अब त्यसो अब चाहिँ अब झन् खराब हुँदै जानुभयो। त्यसो दिने ཟླ་བ་ལྔ་ལོན་པ་དང་ཕྱག་སུ་བཅུ་ཆད་भनेको त्यहाँ आएर 5 महिनापछि उहाँको हातको औँला सबै चाहिँ चुर्नु भयो अरे, त्यो रोगले गर्दा है। ཕྱག་སུ་བཅུ་ཆད། དེའི་ཚེ་དཔོན་གཡོག་གཉིས་ཀྱི་ཐུགས་ལ་དུང་བ་དྲག་པོ་བྱུང་། त्यो बेला चाहिँ अब उहाँको साथी साम्फेमा र उहाँ दुईटा चाहिँ एकदम पीडादायक दुःख चाहिँ भयो अरे। བསམ་ཡས་མས་བླ་མའི་ལྗགས་མའི་སྤྱི་བོ་ཞིག་འདྲེད་དུ་གཡོ་བའི་སྐོར་དུ།
त्यो बेला चाहिँ अब सम्यमा चाहिँ के भन्दाखेरि अब गुरु खेम्बो घेलोङ पमा चाहिँ एउटा यो के अरे घाँसले बनाएको कुटीभित्र बसेको चाहिँ त्यो समयमा चाहिँ घुमेर बस्नुहुन्थ्यो अरे कि कोही आउँछ कि भनेर चाहिँ उहाँ त्यो बिरामी हुनुहुन्छ, त्यो घुमेर बस्नुहुन्थ्यो। को दिन कसले मिचे वा त चेने स्याक्ने दुई काप दिए कुन चाहिँ नाठा कि चिसो ने ढावा। अब त्यस्तो भएपछि अब यो हातहरू कुरेर झरिसकेपछि अब त्यसरी बसे पनि अब रगतले चाहिँ के हो त्यहाँ चाहिँ अब गन्ध चाहिँ फैलियो। गन्ध फैलेपछि अब त्यहाँको अब यो लामाले चाहिँ घेलोङमा छिटो थियो, घेलोङमा चाहिँ बाहिर निस्किनुहोस् भनेर चाहिँ एउटा अनुरोध गर्नुभयो अरे। सम्यमे थुङ्गे मेसे उहाँको साथी सम्यमाले चाहिँ निस्किनु मिल्दैन भन्नु। दिने घेलोङ मेसो सम्यमा राङ जुन क्या मेजु राङ्गी नुको जुन सुन्सो। उहाँले के भन्दाखेरि म झुटो भए तापनि झुटो होइन भनेर भन्नु मिल्छ, तर मेरो यो शरीर त के भन्दाखेरि झुटो हो अरे। शरीर साँच्चै यसलाई म हामीले सोच्छौँ पञ्चतत्व बनेको शरीर हो, त्यो भएर यो शरीर चाहिँ झुटो कतै हुन सक्दैन भन्नु। अब उहाँले के भन्यो, यो जति लुगा पनि लुगाउन सक्दैन भनेको कुरा हो हिसाब है त। जुन सुन्सोस् सम्यमे लामो कुवा कुवा छ्यासा मेबे तकि धेर ने कुर्ची सुन्सोस्। अब उहाँको यो औँलाहरू चुलेपछि उहाँ चाहिँ अब हिँड्नु र उठ्नु चाहिँ राम्रो सक्दैन थियो। त्यसै सम्यमाले उठाएर चाहिँ लानुभयो अरे। दिने सम्यमे कुने चुम्बे स्याबे स्याप्स तुपाले कुले दिन खुर्बु वातर जुनेस। उहाँको यो हात खुट्टाको औँला छुटेपछि अब उहाँ चाहिँ मुजी बोकेपछि कि एउटा भारीको डल्लो बोकेपछि चाहिँ त्यस्तो भयो अरे। घेलोमा भजिया टेन्सन जोसी पापे तुतो युदोस्। अब त्यस्तो देखेर चाहिँ घेलोमा चाहिँ के भन्दाखेरि ऊ आफै पनि त्यस्तो देखेर चाहिँ अब बेहोस हुनुभयो अरे। उहाँ घेलोङ पाउनु उहाँ त्यस्तो सोचेको छैन, त्यस्तो देखि चाहिँ उहाँको अब हात खुट्टाको औँलाहरू यस्तो चुट्दाखेरि चाहिँ उहाँ पनि त्यस्तो देखेर कस्तो यो पीडादायी मेरो जुनी भयो भन्ने हिसाबले चाहिँ उहाँ त्यहाँ तिनचोटि चाहिँ बेहोस भएर रहनुभएको ठाउँ चाहिँ होइन। त्यो जुदो के हो एउटा मूर्तिले बनाएको एउटा शरीर जस्तो चाहिँ एउटा त्यस्तो महसुस भयो उहाँलाई। दिने नाङ्गी मिना मगाए। त्यसपछि त्यहाँको वरिपरि मान्छे चाहिँ उहाँलाई चाहिँ मन परेन अरे। अब जो को व्यक्ति पनि राम्रो मात्र चाहन्छ, नराम्रो कोही चाहँदैन। त्यसो उहाँले के त उहाँको देख्ने दृष्टिकोण कस्तो थियो, उहाँको सक्षम उहाँको राम्रो थियो मात्रै त्यो दृष्टिकोण थियो। उहाँको के चाहिँ अब उहाँबाट सिक्नुपर्छ त्यो दृष्टिकोण आफ्नो सकेको छैन। के हो आफ्नै छिपाले गर्दाखेरि। दिने नामी मेना मगावे लाम्कै टापु चिगु दस सुसुबी छे। त्यसो उहाँ त्यहाँबाट निकाल भयो, खेम्बो थियो, खेम्बो निकाल भयो। निकालेर चाहिँ त्यहाँदेखि लाम्कै टापु चिगु दस र बाटो छेउ गएर गुफामा चाहिँ 3 महिना बस्नुभयो। सुके चाहिँ घेलोमा नारे साम्यमा लेङमो झ्या यासु सुङ। त्यसपछि साम्यमा चाहिँ उहाँले बोलाएर चाहिँ दिने घेलोमा पम लामे कासी घेगा स्यासु भेगा से युना डोना घाँस घाँसे दागी झिने दिन उनीहरूले क्या झेलौँ दोसों जो मिठो उहाँले के अब के सोध्नु म यहीँ के अब भिडियो भने चाहिँ मैले फेरि लामा चाहिँ दर्शन पाउन सक्दैन भन्ने सोच भएर चाहिँ उहाँले फेरि हामी पहिला यो भिक्षु चोलाखौँ भनेर लामाको चाहिँ फेरि लामा छोपेमा चाहिँ जाउँ भन्ने चाहिँ उहाँले चाहिँ उपदेश गर्नुभयो। साम्यमा भित्र सुङ ता खेला खाङ्बा स्याला तेने योबी युचो देला ने पोनि यो सा देला सोङ ल लाङ्गी ठिक छ। अब त्यसपछि घेलोङमा के भन्नु तपाईँ चाहिँ एउटा घर चाहिँ अब पछिपट्टि फर्केको एउटा घरमा चाहिँ गएर तपाईँले एउटा हामी ताकाडी भन्छ नि, एउटा इन्डिया नेपाली चाहिँ तानेको त्यो घोडा गोरु तानेको हुन्छ नि, हो त्यस्तो एउटा गाडी चाहिँ लिएर आउनु भनेर उहाँले पठाउनु भएको साम्यमा उसको साथीले चाहिँ। घेलोङमे कसी साम्यमे युद्ध छिने लाङ दिने होमे घेलोङमा दिने छ्यासमे छिन अब त्यो ल्याए पनि उहाँको हातको औँला चाहिँ घोडा त्यो गाडी उहाँले चल्न सकेन अरे, छिमथु लाङ दिने जोसोङ धुगो यिनले अनि तबकी लुगु मिसे। उहाँहरू अब यो पशु भयो गरेर अब यो चल्नु सकेन अरे, सक्दैन अरे उहाँले। अब घोडा गोरुहरू पशु भन्दा त्यो उहाँले त्यस्तो सोच सक्दैन। दिने लागि कामासी सार पुग्ने स्यापे। त्यसो अब त्यो गोरुहरूले चाहिँ खुट्टा यस्तो खुम्चेर चाहिँ पाला यस्तो त्यो गरेर चाहिँ घेलोङमा सुन्छु भन्छु। त्यसो अब घेलोङमा पमलाई चाहिँ त्यहाँ चढ्नु लगायो अरे। साम्यमे क्या लामे धोचे त सेचे कुर्दै लामे चिज छ। अब उहाँ साथी चाहिँ अब घेलोङमा पमाको सामान र उहाँको के खानेकुराहरू चाहिँ लिएर चाहिँ उहाँ पछि पछि लानुभयो। तब चाहिँ फेरि चाहिँ लङ्के डबो छिटो छिने सुपे चाहिँ फेरि उहाँ जाँदै गर्दै एउटा बाटोको एउटा गुफा छेउ गुफामा चाहिँ बसेर तब छुममा डुवर्सिने यासु उहाँ जाँदै त्यो गुफामा बसेर पाँचवटा व्यापारी चाहिँ आएको चाहिँ व्यापारीहरू चाहिँ आएको देख्नुभयो उहाँले चाहिँ। घेलुङमा पाउमा खेर भएन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट चाहिँ आउनुभएको भनेर सोध्नु उहाँ चाहिँ के भन्छ ठेन खाँची टिँदै चाहिँ युनले युनला उहाँ जुन यो घेलुङमा पाउनुको जन्मभूमि खाँची ठिँदा त्यहाँबाट चाहिँ आएको हो भनेर चाहिँ भन्नुभयो अरे। अनि के छ ग्याबो सुने तपाईँको त्यो देशको त्यो ठाउँको राजा चाहिँ को हो भनेर सोधेपछि चाहिँ ठेन ग्याबो इन्द्रभूति स्याङस्याङ सुन हामी चाहिँ राजा इन्द्रभूतिको चाहिँ हामी भनौँ जाँदा त्यहाँको एउटा मान्छे चाहिँ हो भन्नुभयो। ग्याबो सियो दोस्ताम सुन्थे उहाँले राजा अहिले जिउँदै हुनुहुन्छ बस्नु हुनुहुन्छ भन्दाखेरि ग्याबो कुसे सौँ भनेको उहाँको बुवा राजा चाहिँ इन्द्रभूति चाहिँ बित्नुभयो भन्नुभयो। युमसँग सियो भने आमा पनि बित्नुभयो भन्नुभयो है त। घ्यामो त अब घ्यामो घ्यामो धमाको उहाँको दाइ चाहिँ दाइ सियो भने दाइ चाहिँ के भन्दाखेरि फेरि दाइ पनि धर्ममा लाग्नुको लागि मुख्य नाम त उर्गिलिङ सुसुवा थिए भनेको पश्चिमी शुद्ध भूमि उर्गिलिङ भन्ने ठाउँमा चाहिँ फेरि धर्म सिक्नको लागि जानुभयो भन्नुभयो उसको दाइ पनि। अब बुवा पनि दिनुभयो, आमा पनि दिनुभयो, दाइ पनि धर्म लाग्नुभयो है त। सुन्थे ल म झ्यो भए मुटु क्या घुम्ब छुई सुसी त्यो बिचमा अब लामो भेट्नु जाँदाखेरि बाटोमा पुग्दाखेरि उहाँको लामो पनि विधि खबर सुन्नुभयो उहाँले झ्यो हुन्छ। अब त्यस्तो बेलामा कस्तो चाहिँ दुःख कष्ट होला त महसुस गर्नुहुन्छ। आफ्नो बुवा बिने, आफ्नो आमा बिने, दाइ पनि यसरी लाग्ने, आफ्नो एउटा मूल गुरु पनि बिना त्यसरी बित्नुभयो भनेको कुरा सानो सुनेपछि एकदम चाहिँ घेलोमा चाहिँ के भन्नु अब त्यो धेरै नाजुक हुनुभयो। घेलोमा कुरो झेने ठक्कसी सुबे ख छोङ्गो नामले लुक्यो धितर सेन्डे। अब व्यवहार त्यसरी चाहिँ एउटा कहानी सुनेपछि घेलोमा थुक्यो वा छेसुङ बेले नानी देर देर नेसे छोङ्गो नाको सानो धितर सुन्नुहोस् भनेर। त्यसपछि उहाँले त्यस्तो गर्दा दुःख कष्ट गर्दा गर्दा गर्दै अब धेरै घेलोमा पम्मसम्म हलाम झन्डा सुन्नु फेरि 3 किलोमिटर गएपछि त्यो गुफाबाट 3 किलोमिटर गएपछि अनि अब एउटा घाँसको कुटीमा चाहिँ बसेर चाहिँ अब के अरे अवलोकेश्वरको ढुवा साधना चाहिँ गर्नुभयो अरे। घेलोमा युसुङले दुःख अब घेलोमा पाउनुको अब रोग चाहिँ जायो, अब त्योभन्दा बिग्रदै जानुभयो अरे, बिग्रिँदै जानुभयो अरे। समयमा यहीँतिर छामा सिक्यो छ। अब त्यसले समयमा उहाँको साथी चाहिँ त्यहाँ एउटा छाङ एउटा हामी एउटा गुफा खोज्ने ठाउँ चाहिँ बनाउनु भन्नुभयो। देश समयमा घेलोमा काशी अनि एउटा छामगाउँ बनाउनु भयो। छामगाउँ शासन लेभल अब 3 दिनमै त्यसरी बनाउनु भयो समयमा। धेरै घेलोमा समय धेरै धेरै घेमो त घेमो पेसेन्ट धेरै समय। त्यसो अब उहाँले के भने अब समयमाले त्यहाँ राखेपछि घेलोमा पाउनु चाहिँ के निर्णय गर्नुभयो भने म यहीँ अब कर्मले म यहीँ अब कर्म नआए मृत्युले नसचे उहाँ पछि भेट्ने छु भनेर चाहिँ उहाँले समयमाले चाहिँ पठाउनु भयो फर्काएर घेलोमा पाउनु चाहिँ अब घरमा फर्केर जानुहोस् भनेर चाहिँ। अब त्यसो अब घेलोमा पाउनुसँग अब समयमा चाहिँ सूर्यका अब दुई वर्ष फर्किँदै जानुभयो। त्यसपछि अब गएपछि घेलोमा पाउनुले त्यहीँ अब भनौँ अवलोकेश्वरको ढुवा साधना गर्न गयो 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 होइन। त्यसपछि फेरि अब घेलोमा पाउनुमा चाहिँ त्यहाँ गइसकेपछि अब फेरि उहाँको अब यस्तो छ है, लास्टमा चाहिँ हामी अब सबैको टाइम छ, त्यो बेला अब लास्टमा चाहिँ के छ भन्दाखेरि अब हामी घेलोमा पाउने त्यस्तै अब कष्ट दुःख गर्दै जाँदाखेरि चाहिँ उहाँले त्यो रोगले गर्दाखेरि अब उहाँ चाहिँ कहीँ नबस्ने नमिल्ने बस्नु नमिल्ने खालको त्यस्तो समय चाहिँ उहाँ पुग्नुभयो। त्यसपछि अब त्यसरी जाँदाखेरि अब साम्यमा चाहिँ उहाँले त्यसरी पठाउनु भयो। अनि अब त्यो साम्यमा बनाएको छाङ्गामा चाहिँ उहाँले कति वर्ष बस्नुभयो भने त्यहाँ लामा चियो त्यहाँ शिव यहाँ यो छाङ्गो सियो लोगो चाहिँ छाङ्गो यो चिसो दिने साम्यमा दिने फोक्या लामे काशी ने लामी उठ्छ दिछि तेने लामा रमसी गेलोङमे मिलो कु दवा कु शाकु दु लोक्सु गेलोङमा चाहिँ साम्यमा फर्किँदा के भयो भने 9 वर्ष 9 वर्ष 9 महिना र 9 दिनमा चाहिँ फर्किनु हो भन्नुभयो। त्यो साम्फे महाराजले गेलोङमा अब त्यहाँ छाम बस्ने त्यो के भन्दाखेरि 9 वर्ष 9 महिना 9 दिन त्यसपछि मात्र तपाईँ फर्केर आउनुहोस् भने चाहिँ फर्कनु भयो उहाँलाई चाहिँ साम्फे महाराज है त। अब त्यहाँपछि उहाँले त्यो ठाउँमा चाहिँ साम्फेमा फर्केपछि त्यो ठाउँमा बसेर उहाँले अब 9 वर्ष 9 महिना 9 दिन चाहिँ तपस्या गर्दै चाहिँ जानुभयो उहाँले। लक्ष्मी करे मिमे थुङ्सी सुने कुना ग्याबुसमा त्यसै घेलोमा पाउनु त्यहाँबाट अब 9 महिना चाहिँ बसी फेरि घेलोङमा कहाँ जानुभयो त? घेलोङमा पाउनु चेलेसी छापासी सुन मज्यम बर्तु मिक्सेको पङ्ग्रो चिबे कसुमा चाहिँ यो पङ्ग्रो छाटो भयो। त्यसै अब धर्मपाला मनाउ यो महाकालहरूलाई चाहिँ पुकार्दै लेगासी जोगी पाकुसी सोह्र खोज तिनीहरू चाहिँ म पूजा अर्चना गर्दै चाहिँ गर्दै गर्दै जानु धवा दिन साथी रोमा त घेलोङमा ला ने दा सेटी न्यामासीला कुमेदी सामा छुलामने भेल्चुङ याटो सो मौथुन साबोला सो नेलाम सिक्दै चाहिँ उहाँको अब त्यस्तो त्यहाँ तपस्या गर्दा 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 त्यसपछि उहाँ कहाँ फेरि लेगासी सन्धि त जानुभयो। त्यो लेगासी भन्ने ठाउँमा चाहिँ जानुभयो उहाँ चाहिँ। गएपछि उहाँले अब त्यो साधना चाहिँ सम्पन्न हुनको लागि चाहिँ उहाँले महाकालहरूले चाहिँ पूजा अर्चना गरेर चाहिँ त्यो बस्नुभयो। त्यो गर्दाखेरि धवा दिन साउदी लोमा 7 महिना 7 दिन भएपछि उहाँको यो सपना दिनुभयो। यो सपना के भन्यो भने यो उहाँको तल्लो शरीरबाट चाहिँ यो माछा र भ्याकुतोहरू चाहिँ निस्केर चाहिँ एउटा जमिन मुनि यस्तो पसिरहेको चाहिँ उहाँ त्यस्तो सपना दिनुभयो। सेले हिकिटुमा एमी दिमा दिएपछि यो मुहारबिन्दुबाट चाहिँ ओम भने दिमे हो भन्ने एउटा सानो शब्द चाहिँ गुन्जिरहेको चाहिँ यसरी चाहिँ दिनुभयो उहाँले सपना। दिने लोसुम दावासुम र स्यासुम लोमा घेलोमे म लामा झोपे ओटु काशी घ्यागासी लेगासी चाहिँ युदु फपाजी नागास लोन सुसिमा ढोगौँ थुतिङे सम्भव जेदो। त्यसपछि उहाँले चाहिँ के गर्दाखेरि पहिला गुरु झोपेको भनौँ आज्ञा जस्तै चाहिँ गरेर 3 वर्ष 3 महिना 3 दिन चाहिँ उहाँले फबा चेरेसीको छाम चाहिँ सम्पन्न गर्नुभयो। उहाँले सम्पन्न गरेर चाहिँ उहाँले भनौँ उहाँको छामको ढोका चाहिँ खोल्नुभयो अरे। छिरी घेलोमा पाउनु घ्यागासी लेगासी चाहिँ यो कुकिङ भयो। त्यसो उहाँ एक्लै चाहिँ फेरि घ्यागासी लेगासी पनि जानुभयो। अब उहाँको शरीरको अब रोग चाहिँ पहिला भन्दा झन् अब बिग्रिँदै जानुभयो। त्यसमा उहाँलाई शरीरको हिसाबले एकदम अब दुःख हुनुभयो। हुन्या भवसुन्दा स्याक्सुम फेर्ने झ्यामे चिवसी डाउन सुने निरीक्षण र कोपा चाहिँ कोङसी। अब त्यस्तो भयो भने अब दैनिक रूपमा चाहिँ उहाँले चाहिँ एउटा अवलोकेश्वरको ढुवा साधना गर्दै ओम भने जप्दै चाहिँ बस्नुभयो। दिने घेलोमा झ्यामे चित्त डाउन लोची दाची चाहिँ फेरि उहाँले लोची दाची त्यस्तो गर्नुभयो। उहाँले छामसिक गर्नु यहाँ के त्यो चाहिँ दिने घेलोमे झिझे हिँड्नु भयो उटा घरसुम छामेको थोने त्यसो उहाँको कपाल पनि सबै झर्नुभयो। घेलोमे उमा को त ख्यापो खेमेको हाम्रो कपाल झरेपछि एउटा अब ताक्ले हुन्छ नि त्यस्तो हिसाबले चाहिँ अब कपाल झरेपछि त्यस्तो हिसाबले चाहिँ त्यस्तो हुनु पुग्यो उहाँको एउटा क्यासा रोग जस्तै भनौँ न त्यस्तो हुनुभयो। लिसी लुइकी दुई खान्दो दुख्यो उहाँको अनुहार पनि कस्तो खानीको अनुहार जस्तै हुनुभयो कि अब खरानी अनुहार जस्तै खान्दो दुख्यो। चिन्जी सेन्टो नाम न्याम्ने खादो चिन्ने यो आँखाको भनौँ अब शक्ति बढाउन घटेर उहाँले चाहिँ अब देख्ने शक्ति चाहिँ गुमाउनु भयो चाहिँ। अनि त्यो भित्री आँखा चाहिँ भित्र बसी हामी एउटा त्यो हाम्रो किसकाने टाउको के भन्छ एउटा डबल त्यो भित्र चाहिँ हुन्छ, त्यस्तो चाहिँ हुनु भयो उहाँको खस जिम्मा चेरी नाम के छैन स्याप्यान छुगन एउटा चाहिँ एउटा पानी भनेको एउटा चाहिँ एउटा खाली भाँडा जस्तो हुनुभयो अरे। स्यास्याङ कर्प नसेको यो दाँतहरू सबै सेतो भयो अरे। छ्याक्चु र स्याप्चु छिङमाने छेदे फेरि युरुस उहाँको एउटा खुट्टाको औँला हात औँला सबै चाहिँ झरेर चाहिँ डल्लो डल्लो भयो अरे। सुनि याम्ने डामा थियो आवाज पनि आएन, उहाँको आवाज आउन सकेन अरे। कुल्युला चाक्सेर पावसिलो धुवा थाइबसी शरीरमा चाहिँ हाम्रो यो किला ठोक काँटी ठोकेर दुःख हुन्छ नि, त्यस्तो दुःख चाहिँ उहाँलाई चाहिँ हुनुभयो अरे छेक्सरी उहाँ चाहिँ। कुलु घेलुङ मेलु र ग्योमे नासा म ठा ताङ ठा कि छन्दो गिरो भनेको उहाँको लागेको शरीरको कपडा सबै चाहिँ रगते रगत मनो पिस मनो के हो पिबे पिबे चाहिँ भोकले मनो त्यस्तोले भर्यो अरे कपडा सबै चाहिँ। कुलु कि सेटना रुनी देवे नै टिने क्या उहाँ जहाँ बस्छ त्यहाँ चाहिँ गन्ध चाहिँ पुरा त्यो फैलाउँथ्यो अरे, गन्ध चाहिँ हुन्थ्यो अरे। मेनामले न्याको ढोवालाई चाहिँ उहाँको छेउमा चाहिँ आउनु पनि डर लाग्थ्यो, मन अप्ठ्यारो मान्थ्यो उहाँको त्यो देखेर चाहिँ। धिन्द्रसिकी धुवा न्योया सेमजेङकी दोला नाम्बे झिना टावा झाँसेमी थु लोटो पुनि मकेस। त्यस्तो बिराम भयो भने अझै पनि उहाँले म प्राणीलाई के गर्छु भनेर चाहिँ फेरि पनि यो अवलोकितेश्वरको ढुवा साधना चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो अरे क्या। ད་དུང་ཡང་བྱང་སེམས་ཐུགས་རྒྱུད་ལ་སེམས་ཤུགས་དང་བློ་སྟོབས་མ་ཆག་པའི་ངང་ནས་སེམས་ཅན་གྱི་དོན་ལ་ཉིན་རེ་བཞིན་དུ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་ཀྱི་གཟུངས་སྔགས་ཡིག་དྲུག་མ་ལ་བརྗོད་བཞིན་སོང་भनेको दैनिक रूपमा उहाँले त्यसरी चाहिँ ཅེ་རེ་སིको चाहिँ गर्दै जानुभयो। त्यसो उहाँले त्यो साधना गर्दै जाँदै उहाँले अब उहाँ त्यसपछि फेरि एउटा घ्याघार त्यहाँ यसमा चाहिँ घ्याघार नै भन्छ, अब कुरोले भन्छ यो अहिले नेपालको के भन्छ यो चौबर एउटा त्यो अहिले कतिपय त के अरे घेलुङ पाउको लाखा भन्छ नि, अब उहाँ चाहिँ अब त्यस्तै गर्दा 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 चाहिँ उहाँले हिँड्नु सक्दैन भन्छ, तर उहाँले कसरी आएको भन्दाखेरि यसो चाहिँ के भन्छ भने हामी यसरी गुलिन्छ नि, हात गुलेर यसरी गुलिन्छ नि, यसरी गुलेर चाहिँ आएको छ भने चाहिँ यसो त्यसले यसरी गर्छ क्या। उहाँले हिँड्नु सक्ने अवस्था थिएन क्या। उहाँले जस एउटा चेनेसीको अवलोकितेश्वरको ढुकामा चाहिँ पुग्नु पऱ्यो नि, त्यहाँ पुग्नुलाई चाहिँ उहाँले हिँड्नु नसकेको भएर चाहिँ त्यहाँ हामी यस्तो गुलिँदै गुलिँदै फेरि पालन गर्दै फेरि गुलिँदै गुलिँदै चाहिँ त्यहाँ आइपुग्नु भयो भन्छ। त्यहाँ आइपुग्दाखेरि उहाँले उहाँ फर्स्टमा चाहिँ भित्र जानुभयो। भित्र जाँदाखेरि त्यहाँको उहाँको यस्तो अब नाजुक अवस्था देखेर चाहिँ त्यहाँको कैयौँ भन्छ नि, अब भन्दा त्यहाँ हेर्ने मान्छे चाहिँ उहाँले चाहिँ फेरि यस्तो आइमाईहरू भित्र छिर्नु हुँदैन, यसले गर्दा हामी चाहिँ नराम्रो हुन्छ, अपवित्र हुन्छ भने उहाँले बाहिर निकाल्नुभयो। उहाँ बाहिर निकाल्नु उहाँलाई त्यस्तो अवस्थामा उहाँलाई झन् अब शरीरको मात्रै दुःख हो कि अब मनको चित्त पनि कति दुःख भयो होइन, त्यो चाहिँ हामीले महसुस गर्नुपर्ने हो। त्यसो चाहिँ उहाँले के सुन्नु हो, त्यो के हुँदैन, यो त अब त्यो मान्छेको एउटा कर्मको अवरोध म जिह्वा क्लेशले गर्दा चाहिँ यस्तो देखिएको हो, यो त्यो केही छैन। उहाँ बाहिर निकालेपछि उहाँ चाहिँ पछाडि बस्नुभयो। उहाँ पछाडि अब कुम्भको पछाडि चाहिँ बस्नुभयो भनेर चाहिँ कुम्भ पछाडि बस्नु उहाँले एक दिन अब भनौँ त्यहाँ बस्दा चाहिँ उहाँले के भन्दाखेरि अहिले हाम्रो न्युनेको साधना चाहिँ गर्नुभयो। अब त्यहाँ बस्दा उहाँले चाहिँ एक दिन न्युने, एक दिन न्येने। न्येने भने चाहिँ हाम्रो सोझौँ, न्युने भने चाहिँ हामी म यसमा जिब्बा छौँ भने त्यो त्रिद्वारको चाहिँ पाप देशना, चित्त काय वाक चित्त, त्यो तिनवटाको चाहिँ पाप देशना गरेर चाहिँ न्युने। एउटा चाहिँ हामी यो के अरे न्येने भने चाहिँ आठवटा यो के अरे धुम्बाको पालन हो। त्यसरी त्यहाँबाट चाहिँ उहाँले त्यसरी चाहिँ अभ्यास गर्दै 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 जानुभयो। त्यो गर्दै जाँदाखेरि चाहिँ अब कतिपय चाहिँ के भन्छ भने यो के अरे सागा दावाको छेपा छेउमा चाहिँ उहाँलाई प्रत्यक्ष चाहिँ अवलोकितेश्वरको मुहार चाहिँ दर्शन भएको थियो भन्नुहुन्छ है त। त्यहाँ दर्शन भएपछि अब उहाँलाई यसो चाहिँ धेरै के भन्छ भने अब उहाँको दाइसँग भेटेर पनि दाइको चाहिँ एउटा छिमेकी चाहिँ छिलाप दिएपछि उहाँको रोग अलिक निको भयो। त्यसपछि अब फेरि समस्या त भएन तर पनि अलिक निको भयो। त्यसपछि फेरि पछि गएर फेरि झ्याम्बेयाङ उहाँको बुवाको टुरमा चाहिँ झ्याम्बेयाङ रुममा आएर फेरि उहाँलाई एउटा ज्ञानको एउटा त्यस्तो मन्त्र दिएर फेरि अलिकति निको हुँदै गयो। त्यसो गर्दै गर्दै चाहिँ लास्टमा उहाँले चाहिँ सिंह अवलोकित चाहिँ प्रत्यक्ष दर्शन गर्नुभयो। प्रत्यक्ष दर्शन गरेपछि चाहिँ उहाँले प्रश्न गर्नुभयो कि मैले यति उहाँले चिकित्सकले के भन्नुहुन्छ, तपाईँ एकदम निर्दय हुनुहुँदो रहेछ, मैले यति वर्षमा तपाईँलाई चाहिँ ढुवा साधना ध्यान गरेँ, आज तपाईँले मलाई चाहिँ दर्शन दिनै भएन भने चाहिँ उहाँले गुनासो पाउनुभयो चिकित्सकले। चिकित्सकले के भन्नुभयो भने मसँग तिम्रो साथी हो, तर यो के भने तिम्रो क्लेश अवरोधले गर्दा चाहिँ मलाई दर्शन गर्नु नसकेको, म कसरी विश्वास गरौँ भन्दाखेरि अब घेलो पाउनुले फेरि प्रश्न गर्नुभयो भने म कसरी विश्वास गरौँ भन्दाखेरि चिकित्सकले के गर्नु उहाँको कपडा चाहिँ देखाउनु भयो। अब कपडा चाहिँ के थियो भने घेलो पाउनुको त्यो बिरामी हुँदाखेरि एउटा शरीरमा रगत त्यो भएको थियो नि त, हो त्यसले चाहिँ भरेको थियो अरे, म त्यसको दाग थियो कि हो। त्यसपछि उहाँले चाहिँ त्यसरी के भन्छ विश्वास गरेर चाहिँ ओ यस्तो साधना गऱ्यो भने चेरेसीको चाहिँ यो त प्रत्यक्ष दर्शन हुने रहेछ भने चाहिँ त्यहाँबाट चाहिँ उहाँले यो न्युनेको साधना चाहिँ त्यहाँबाट स्थापना हुनुभयो त। उहाँले दैनिक रूपमा चाहिँ आइकन चाहिँ न्येने न्युने हो भने हाम्रो पनि त्यस्तै है। भोलि हाम्रो न्युने हो, पर्सि न्युने हो। न्युने भनेको चाहिँ हामीले चाहिँ यो अष्टशील चाहिँ पालन गर्ने न्युने, न्युने चाहिँ मौन व्रत हो, त्यसलाई न्युने हो। त्यो चाहिँ हामी त्यहीको परम्परा अनुसार चाहिँ अब घेलोङ पामाले आएको चाहिँ श्रीभद्र, श्रीभद्रबाट रिन्चेन साङ्पो, रिन्चेन साङ्पोबाट धावा ग्याल्छेन, धावा ग्याल्छेनबाट यहाँ उनीहरूको सबै स्थिति चाहिँ परम्परा चल्दै आएको हो है। त्यो चल्दै आएको न्युनेलाई चाहिँ हामीले के हो भन्दाखेरि वर्षमा दुईचोटि अथवा एकचोटि चाहिँ त्यसलाई चाहिँ हामीले साधना रूपमा चाहिँ गर्ने। यो न्युने साधना गर्दाखेरि चाहिँ अब हामी साधारण मान्छेहरूलाई अब रोग बिमारी अनि कुनैले हाम्रो गाउँघरतिर छोप्ने भन्छ नि, के एउटा दुष्ट कामहरू छोप्ने हो, त्यस्तोहरू चाहिँ न्युने भएपछि एकदम फाइदादायक हुन्छ है यिनीहरू। हो, त्यो भएर अब हामीले सक्दोसम्म न्युने चाहिँ राम्रोसँग बसाउनु पऱ्यो। अब हामी न्युनेको अष्टशील चाहिँ अलिकति भनौँ त, हाम्रो टाइम चाहिँ त्यो भएर हामीले किन न्युनेमा न्युने त बस्यो तर हामी न्युनेमा के गर्ने भनेको त्यो चाहिँ हामी बुझ्नुपर्छ है त। हाम्रो भोलितिर सानो भोलितिर हामी ठिक हुन्छ। त्यो भएर हाम्रो अष्टशील अब कतिपयले त बुझेको हुनसक्छ, तर नबुझेमा हामी छोटकरीमा त्यो जाने हो। भोलि हाम्रो सोच्यौँ भनेको त्यो ओसोध हो। ओसोध भनेको अष्टशील चाहिँ लिएर बिहान लिएर हामी त्यसलाई चाहिँ पालना गर्ने हो है त। यहाँ के भन्छ, सोच्नु भित्र चाहिँ भनेको हिंसा त्याग गर्ने, सिन्जु या नमिचा सर्वप्रथम चाहिँ अब हिंसा त्याग गर्ने, सिन्जु या नमिचा भनेको अरूले नदिएको चिज नलिने, ठिकै छ कि मिजो चाहिँ भनेको एउटा काम रको कुराहरू नगर्ने, जुन चाहिँ मिमा भनेको झुटो शब्द नभन्ने, के मम्बो यहीँ तिमीले भनेको छ्याङ युज भनेको हामीले एउटा मदिरापान गरेपछि हामी मान्छेको चाहिँ जे पनि एउटा गल्ती काम हुन्छ, त्यस्तो नआउनु लागि हामी छ्याङ युज पाउँछ भनेको मदिरापान त्याग गर्ने, ठिकन क्षेत्र मिचा सिंह भनेको अनि 24 इन्चभन्दा माथिको आसनमा हामी बस्नु मिल्दैन भन्थ्यो। यहाँको धुमाले लिइसकेपछि 24 इन्च हुन्छ, 24 इन्च हुन्छ नि, त्योभन्दा अग्लो छिमा चाहिँ बस्नु मिल्दैन भन्दै ठिकै क्षेत्र मिचा सिंह। त्यसै धुमाइ बेसे भनेको असामयिक खाना, हाम्रो मनो दिउँसो 12 बजी हुन्छ कि 1 बजी हुन्छ, त्यो हिसाबले चाहिँ हाम्रो आसामयिक खाना चाहिँ खानु नमिल्ने भने त। जिदङ छेवा घेन्दानी भनेको अनि यो पर्फ्युम सेन्ट यस्तोहरू हामी न्युने अवधिमा लाउनु नमिल्ने भयो। अब लामो कुरो नलाउला त मलाई यहाँ गृहस्थी धेरै छ होइन, त्यसै त्यहाँ ध्यान नआउनु भयो। अब 3-4 दिन गएन भने के गर्नु पर्छ, न्युने अवधिमा के गर्नु पर्दैन, त्यस्तो एउटा शील पालना गर्नु पऱ्यो। किन शील नलिनु, शील चाहिँ पालना गर्नुपर्छ हामीले है त। त्यो मनमा तपाईँहरूले अब यो पर्फ्युमहरू नलाग्यो भने यो के भन्छ शरीरलाई यसो दुःख कष्ट हुने के हुँदैन नि त। हाम्रो बेला कुनै यो काम नगरे मेरो मृत्यु हुने सम्भावना छ भने त्यति गर्नु पऱ्यो, तर यो त त्यस्तो हुँदैन नि। त्यो भएर जे त्यसो पर्फ्युमहरू चाहिँ नलगाउनु न्युने अवधिमा। छेवा घेन्दा नि, छेवा घेन भने छेवा भने अब यो हिरा मोती सुनहरू बनाएको माला नलाउनु, यो के भन्छ यसलाई बाला, हातको बालाहरू नलाउनु न्युने अवधिमा। त्यसले के भन्छ त भन्दाखेरि अरूले अरूको त्यसले गर्दा अरूको आसक्ति चाहिँ उत्पन्न हुन्छ, छ्याप्प उत्पन्न हुन्छ है। त्यो भएर चाहिँ त्यो उत्पत्तिको हेतु को भयो त तपाईँको हातको बाला भन्नु हो, त्यो भएर त्यसो नलाउनु भनेको। क्षमा गेन्दानीमा गरगहना नलाउनु अरे है। न्युने अवधिमा गरगहना पनि घरमा राखेर आउनुभयो होला कतिपयले, अब त्यो नलाउनु अरे। त्यो गरगहना किन नलाउनु? गरगहना आयो भने लगायो भने तपाईँ अलिकति सुन्दरता देख्छ नि त। सुन्दरता देख्यो भने अर्को व्यक्ति चाहिँ त्यसबाट चाहिँ मोहित हुन्छ अरे। त्यो मोहित नहुनलाई चाहिँ अगुवाई हुनु पऱ्यो भन्ने कुरा हो। कारण है त। गेन्दानी गरदाङ भनेको नाच्नु, लुसो पाउँछ अनि नाच्नु गीत गाउनु चाहिँ त्यो पनि त्याग्नु पऱ्यो। नाच्ने के भन्दाखेरि छेउको छुन्दै जाऊ होइन ढी भन्यो भने चाहिँ छुन्दै जाऊ भने चाहिँ यदि त्यो नाच गरेर हाम्रो ती रङ्गले चाहिँ पूजाको हिसाबमा जाने हो भने त्यो नाच्नु मिल्छ, हाम्रो छ्याम जस्तो चाहिँ। तर त्यो जाने हो भने त्यो घर भर्न मिल्दैन। हाम्रो अझ भने जस्तो गीत बाजेर त्यो मोबाइल गीत बाजेर नाच्छ हो, त्यो नाच्नु मिल्दैन। त्यो के भन्दाखेरि परमात्मा चाहिँ अप्रमाद भन्छ नि, भग्यो भग्मे भने चाहिँ होसियार नभएको क्या, अब जे होस् भने त्यो हिसाब हुन्छ। त्यो भएर त्यो गर्न मिल्दैन। लुसो पाउनु चाहिँ लुसो भन्नु त्यो हामी गीत सुनेपछि हाम्रो गीतबाट एउटा के हुन्छ, हामीले एउटा आसक्ति चाहिँ फेरि फाइदा हुन्छ नि, हो त्यो भएर चाहिँ गीत सुन्न मिल्दैन भनेर त्यो अष्टशील चाहिँ हामीले यसो चाहिँ धेरै छ, तर यो अब समसम्म भन्छ यसमा आरो छ है त। अष्टशील चाहिँ हामीले भनौँ भोलिको दिनमा चाहिँ पालन गर्नु, पर्सिको दिनमा यो पालन छ, तर पर्सिको दिनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि मेन कुरा गीत गाउने कुरा सोध्यो बोल्नै हुँदैन नि त पर्सि त। हो त्यो भएर चाहिँ मेन कुरा भोलि चाहिँ हामीले गीत गाउनु मिल्दैन भन्ने कुरो त्यो हो। तर यो पर्सि हामीले अहिले डिप गेम त पोइन्ट भनेको के अरे पर्फ्युमहरू गरगहनाहरू लाउन मिल्दैन भने मुख धुनु मिल्छ नि, त्यो प्रश्न आउँछ, मुख धुनु मिल्छ नि। मुख चाहिँ धुनुपर्छ, दाँत माझ्नुपर्छ, किनभने हामीले तल हामी अरू विषयको ढुको साधना गर्नु पऱ्यो नि, त्यो उहाँको शब्दहरू हामी युज गर्नुपर्छ नि त। त्यो फेरि त्यो सबभन्दा त्यो मुख चाहिँ धुनु हुँदैन, यो मुख दाँत माझ्नु मिल्छ है त त्यो चाहिँ। तर हामी एउटा सुगन्ध आउने चिजहरू चाहिँ नलाउनु भनेको है त्यो। ठुलो गर्दा हामी यहाँ लामो कुराले ठुलो बाना आउनुहुन्छ नि, ठुलो बाना आउँदाखेरि कतिपय चाहिँ यसरी खानु हुँदो रहेछ नि, यसरी खानु त यो पहिला गुरुहरू सिकाउँथ्यो अर्को अर्को कुरो होइन। तर यो अब शास्त्र आउँछ, यहाँ किताबमा के छ भने यहाँ त भोलि किताबमा हेर्नु होला, अब कतिपय यो सामबाट आउँछ अर्थ बुझ्छ भने लापा योबे थिर्दो छुचाङलु बान्डो एबे सोमलाङले खाला लेमाङको ज्याटी भनेको यो बायाँ हातको यहाँ चाहिँ पानी हालेर चाहिँ तपाईँले यसले चाहिँ यो सोमलाङले भनेको यो दायाँ हातको सोमलाङले चाहिँ खाला ल्याउँछ भनेको यस्तो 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 गर्नुपर्ने हो। तर मैले पर्सनल हेरेँ, म यहाँ बसेको म पर्सनल कतिपय यसो थाप्दो रहेछ यहाँ दायाँ हातमा, दायाँ हातले बायाँ यस्तो पछि यो यहाँ माथि गुरु पनि त्यसै गर्दो रहेछ, उहाँको पहिला यो नदियो कि न आखिर छ त्यो चाहिँ मैले भन्नु सकिनँ। तर मैले चाहिँ अब आज यो वर्ष स्टार्टिङमा यो भनेको यो शास्त्र किताबमै म क्लियरली छ भने यो किताबमा चाहिँ जाउँ भनेको हिसाबले भनेको है त। तपाईँहरूले यहाँ चाहिँ यस्तो भनेको छ, यहाँ यो बायाँ हातको चाहिँ यहाँ थाप्नु पर्ने चाहिँ यसरी यहाँ थापेर चाहिँ यो हातले चाहिँ अन्त यो बायाँ यो दायाँ हातको यो औँलाले चाहिँ यस्तो लिएर अहिले तिनचोटि मुखमा यस्तो लिने, त्यसपछि नाक आँखा कान हात यो सबै चाहिँ हेरे भनेको ठुई गरेको हिसाबले। यो किन ठुई गर्नु, हाम्रो यो शरीरको चाहिँ हाम्रो नडीहरू हुन्छ नि, मेन अङ्गो इन्द्रिय मतलब पञ्च इन्द्रियहरू यहाँबाट उत्पादित हुन्छ, त्यो तिनीहरूको एउटा चाहिँ ज्ञान खुलोस् भन्ने हिसाबले, तर शुद्ध ज्ञान चाहिँ खुलोस् भन्ने हिसाबले चाहिँ हामीले हेरे गरेको ठुई गरेको त्यो है त। त्यो गरेपछि अहिले हामीले भोलि चाहिँ त्यो पानी हामीले निल्नु पनि केही फरक परेन। तर यो भित्र के भन्छ अब खानामा सोना यो खोज्नुहुन्छ, यो बुझ्नुभयो तपाईँहरूले है। यो बायाँ हातको हातमा लिने, दायाँ हातको यो औँला चाहिँ यस्तो तिन मुखमा तिनचोटि गऱ्यो, त्यसपछि नाक आँखा कान यो हात त्यो गर्नुहुन्छ त्यो। अनि भोलि चाहिँ तपाईँले पानी निल्नु के फरक परेन, पर्सि चाहिँ तपाईँले पानी निल्नु मिलेन है त। त्यो मैले भनेको यो भित्र भनेको छ तपाईँले न्युने मुसी धेरै कि छु खुङको मिमे क्या घ्याउ भेस ननिले पनि हुन्छ भने, यदि निल्यो भने घ्याउ छ भनेको हो, नमिल्नु भनेको। त्यति किन हामी त यहाँभित्र अब उनीहरू त थुप्रो नमिल्नु भनेको छ नि त, त्यसो पानी निल्नु मिलेन नि त, हो त्यही भएर त्यसो नमिल्नु भनेर त्यो चाहिँ। अनि त्यो एउटा भयो। अनि अर्को एउटा चाहिँ हामी मन्त्र जप गर्छ नि, एउटा चेन्सीको मन्त्र। मन्त्र जप गर्दाखेरि चाहिँ नेचिकको छेदी सेन्दु छेदी जोग्या देवताले दिएको सुन्छु भने चाहिँ भन्दाखेरि तपाईँ यो कुनामा जप गर्नुभयो, यो कुनामा चाहिँ अब हात्ती ठाउँमा जप गर्नुभयो, उठेर गएर यो कुनो जप गर्नु त्यो अर्थ हुँदैन भनेपछि चाहिँ तपाईँ जुन ठाउँमा बस्यो त्यो ठाउँमा चाहिँ त्यो जप गरेर चाहिँ पूर्ण गर्नुपर्छ भनेको है। एक ठाउँमा बस्यो, अब मलाई खुट्टा दुख्यो भने उठेको उठेको गयो भने त्यो जपको अर्थ हुँदैन भने है त। धेरै ठाउँ चाहिँ मेबर सुन्छु हो, किनकि त्यसको कुनै अर्थ हुँदैन, भनौँ पुण्य हुँदैन भनेको। त्यो जुन ठाउँमा तपाईँ बसेको छ त्यो ठाउँमा चाहिँ जप पुरा गर्नु होला है त। खुट्टा दुख्यो भने उठेर नजानु हो, त्यो चाहिँ धेरै सुख दुख्यो। अनि यो जप गर्ने टाइम पनि भन्नुभएको छ हाम्रो। अब जप गर्ने टाइम चाहिँ के भन्दाखेरि बिहान हामी यहाँ पूजा सुरु भएर भनौँ बेलुका हामी त्यो पूजा नसकेसम्म पूजामै जप गर्छ, तर फेरि त्यसकै निरन्तर रूपले तपाईँले बेलुका पनि गर्न सक्यो भने 9-10 बजीको अवधिसम्म चाहिँ तपाईँले गर्न सक्छ अरे। त्यसपछि त्यो यदि धेवा गयो भने त्यो धेवा चाहिँ अवलोकेश्वरको धेवा खुसुन जाँदैन अरे। त्यो चाहिँ किनभने त्यो पछि टाइम चाहिँ के भन्दाखेरि हाम्रो ढाक्को भन्छ नि, एउटा क्रोधीहरूको जप गर्ने टाइमहरू राति मध्यरातमा चाहिँ त्यो भएर त्यो बेला तपाईँले जप गऱ्यो भने त्यो चाहिँ अवलोकेश्वरको स्थापना पनि जाँदैन त्यो चाहिँ। त्यो चाहिँ ध्यान दिनु होला। पूजा बेला के गर्नु परेन, तर पूजा सकेपछि जाप गर्ने भने चाहिँ है, त्यो चाहिँ ध्यान दिनु।
བདག་གིས་ཇི་སྙེད་བསགས་པའི་དགེ་བ་འདིས། བསྟན་དང་འགྲོ་བ་ཀུན་ལ་ཐུགས་བརྩེ་ཁྱབ་པར་བྱིན་གྱིས་རློབས། སོ།